आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला तपाईँ हेरिराख्नु भएको छ खुस टेलिभिजन भने सत्यको पक्षमा जनताको आवाजको लागि हामी लागिरहेका हुन्छौँ। त्यसै कारणले आज भने तपाईँले चाहिँ हेरिराख्नु भएको छ खास गरी रोल्पा जिल्ला त्रिवेणी गाउँपालिका 5 जुगार 5 लाखहरूका डम्बर डाँगी विगत 16 अक्टोबरदेखि लापत्ता भएका डम्बर डाँगी लगभग 17 अक्टोबरको 5 बजेसम्म देखिएका व्यक्ति अहिलेसम्म सम्पर्कविहीन भएका छन्। उनको खोजी कार्यमा हामी सबै लागिरहेका छौँ र तपाईँले यो भिडियो अन्तिम समय हेरेर साथ सपोर्ट गरिदिनु होला। अलिकति यो भिडियोमा अलि शङ्कात्मक भएको हिसाबले यो भोइस तपाईँलाई म सुनाउन गइरहेको छु। अलिकति यो भोइस सुनिदिनुहोस् त कस्तो
कहिले हिमाचलको यो भन्छन् गरे, कहिले कता भन्छन् गरे, त्यो त पक्का मार्ले छन्। सालाबा पनि ती छन्, पहिलोपल्ट त सालाबा हुन्, मार्ने यो पटले मारिलियो होइन, यसले पक्का मारिलियो, यो जिउँदो छैन भने काइँले फोन हाने भर्खर भन्न बिरेले फोन हाने थियो रे, त्यो बिरेलाई कट गरेर हाल्थ्यो, त्यो बल्ल थाहा हुन्छ। त्यो के को बचाउनु खोज्छ माछालाई कुकुर मादर चोत मेरा फेला परेको छैन, माछालाई कमाले जमाले पनि माटो नि कहाँ गरिस्, मोले कहाँ छ कहाँ सत्र गर्छ, मोले के मारे भन्छ अरे। तैँले पनि भनेका छ मार्ले पनि माले के माले भनेकी छ, त्यो दिन पक्का बाले मारे सङ्ख्या छ भने ठुलो नानी राम्रो बहिनी सक्छ, ठुलो नानी जाम्दै भन्नुभयो, म जान्न भए 2 दिनपछि जाम्दै ठुलो नानीले भन्दाखेरि पो।
लाग्छ। अब यो तपाईँले भोइस सुनिसक्नु भएको छ। अब यो भोइसबाट चाहिँ उहाँका साइलो बुवा हुनुहुन्छ, साइलो बुवाको भोइस पनि सुन्नुहोस् त। उहाँले लगाएको आरोप र प्रत्यारोप यहीँ तपाईँले चाहिँ सुन्न सक्नुहुन्छ उहाँको साइलो बुवाको भोइस पनि। यो
मलाई होइन बिरेले फोन गरे होइन, मलाई फोन गरे उसले हो, त्यही त्योको छोरो कान्छाले गरे हो। त्यसले के भन्यो भने 16 तारिकको साँझ त्यो जुन हैरान थियो त्यहाँ मैले त बोलाइन दिएर गया हो। अब बाले कता लगे, बा भाग्या छन् भन्दाखेरि हो मारे त्यहाँ भागे भन्न भने हौ।
ए त्यसो भए भाग्या भए मारेका छन् भने तपाईँले त्यत्तिकै भन्नुभयो।
मारे मारी फाल्ने त्यहाँ भाइए कति मारेर कति फाल्यो नि त्यहाँ भाइए त्यही भइन भागे भन्न भने हौ।
ए त्यही भनिकन अब यहाँ साइलवाला सोधे हुन्छ अनि मारेकै हुन् भन्न मा धराई विभक्त गरे रहेछन्।
कसले?
उसले के लुद्रबहादुर तपाईँको ऊ के झ्याल्टो पनि भन्छन् लुद्रबहादुर डाँगीले क्या
हो त्यही त, त्यसलाई त्यहाँ औरीले मार्या भए कि तिनले आजसम्म छोड्थे।
हो।
यही सोध्न औरीले मार्या भएका तिनीहरूलाई त्यहाँ बसिखान्दैनन्, त्यहाँ तिनीबाट कतै हराएको छ त चुप लाइन बसेर 6-7 दिनसम्म त खोज्दै खोजेन मेरा।
होइन, हराएको 2 दिनपछि मलाई फोन गरेको थियो त्यो कान्छोले।
त्यही त कान्छोले फोन गर्यो, बड्डा भाग्या छन् भन्थ्यो, त्यही कान्छोले भन्थ्यो मलाई भाग्या छन् भन्न।
होइन, त्यसपछि 2 दिनपछि फोन गरेपछि मैले के भने चाहिँ पुलिस रिपोर्ट गर, पुलिस रिपोर्ट नगर्ने मैले रेकर्डिङ गर्न मिल्दैन। पहिला पुलिस रिपोर्ट गरेपछि 24 घन्टापछि मलाई कन्ट्याक्ट गरे भने मैले। त्यसपछि पुलिस रिपोर्ट यिनीहरूले गरिसके। पुलिस रिपोर्ट त बाउले गएर गरेका छन्, 39 थाना पनि गरेका छन्, 22 सेक्टर थाना पनि गरेका छन् यिनले। त्यो भएको कारणले पछि अब उसलाई बोलाएको थिएँ मैले, बिना पुलिस रिपोर्टको मैले रिपोर्टै गर्दैन, मैले रेकर्डिङ गर्दैन होइन। अब त्यो त्यत्तिकै उ गर्ने मध्ये टाइम पास गर्ने मध्ये होइन म भनेर भने। त्यसपछि पुलिस रिपोर्ट गरिसकेपछि मलाई त्यहाँ बोलाएको थियो र मैले चाहिँ यो रेकर्डिङ गरेँ। त्यसपछि त्यहाँ गर्दा त्यो गर्दा साइलाबाले पनि भने छन्, नभए साइलाबालाई सोध भन्ने कुरो भयो। त्यहाँबाट फेरि मलाई आरोप लगाइरहन्छ भनेर रुइरहनुहुन्थ्यो उहाँ। त्यसपछि रुइरहेपछि मैले भने ठिक छ, अब उहाँले त्यस्तो भन्नुभएको छ भने मसँग कुरा गराऊ भनिसकेपछि त्यो कान्छोले के भनिदियो भने कहीँ नखोज, तेरो बाले मारिल्याएका छन्, अब मार्या मान्छेलाई किन खोज्छौ र चाल्न र बस भनेर साइलबाले भन्यो। त्यहाँ साइलबाले पनि खिचखिच गरे भन्ने कुरो त्यो कान्छोले भन्यो। त्यो भयो कारण त्यसो भए ल
त्यसो नमाए भएपछि कहाँ छ त सिकाउनु न तिनीहरूले।
अब यहाँ आरोप के लागेको छ भन्नुहुन्छ भने बाजे, अब 17 तारिकको त्यो लापत्ता भयो। अब लुद्रबहादुर पनि यहाँबाट 17 तारिकको निक्लिया मान्छे हो भने 5 बजेसम्म त्यो मिलेको छ भने 5 बजेपछि अब उसले लुद्रबहादुरले मार्यो भन्ने यहाँ यिनीहरूको बाउको छ। अब बाउको अरे लुद्रबहादुरको भनेको छ भने बाउले र बिरेले मार्यो भन्ने छ फेरि। अब त्यो भएको कारणले अब उनलाई यहाँ बोलाउनु पर्ने भयो क्या।
यही त बिरे सिरेले म थाहा भएन, बिरेले मलाई फोन गरेन। बिरेले त्यही कान्छाले के भन्थ्यो भने तेरो दाइलाई किन खोज्दैनौ, अनि जिउँदो छ कि मर्या छ, जिउँदो छैन, अब कता गयो के गर्यो भन्न बिरेले भनेर मैले यस्तो यस्तो भयो कि मारिले कि के गरे, बा भागिन हल्लु बाद्राका गएछन् भन्न त्यही च्याको स्याको त्यसले भन्थ्यो मलाई त।
ठिकै छ, यो कल चाहिँ रेकर्डिङ भइरहेछ। अब चाहिँ अब त्यो के भन्छ, त्यो भाग्या पनि के हो त्यो बुझ्ने कुरा आउँछ। रुने विगत गरिरहन्थे। म अस्ति गएँ, त्यसपछि 39 थानामा गएर त्यो क्यामेरा चेक गराउनु पर्मिसन पनि मागेँ पुलिससँग। त्यसपछि गएर जहाँबाट साइकल राखेको थियो त्यहाँ गएर क्यामेरा चेक गराउँदाखेरि त्यसले के भन्यो भनेपछि 16 तारिकको त्यो निक्लिया हो, 17 तारिकको 5 बजी यहाँबाट साइकल ताला भाँचेन आफै लगेन गया हो भनेर भन्यो त्यहाँको मालिकले। पुलिस म त्यस
त्यो ताला भाँच्या देखियो देखिएन उसमा क्यामेरामा?
क्यामेरामा देखेन बाजे, क्यामेरा खराब छ भनेर भन्थ्यो पुलिस। म त्यसपछि त्यहाँको उहाँ त्यसका बा, त्यसपछि त्यो हामी गइसकेपछि त्यहाँ चाहिँ ताला भाँच्या देखेन, क्यामेरै खराब छ भन्यो। मैले आँखाले देखाउँ भनेको त्यहाँ रासनको दोकानवालाले, अर्को साथवालाले
क्यामेरा खराब हुन्छ मार्केटमा।
मार्केटमा नै त्यहाँ के भन्छ जहाँ काम गर्थ्यो त्यसका परेड क्यामेरा लगाएको थियो, काम गर्ने ठाउँ त क्यामेरा छैन, काम गर्नेदेखि परेड लागेको रहेछ, उसमा क्यामेरा खराब छ भन्यो। पुलिस पनि गयो, क्यामेरा छैन भन्दाखेरि क्यामेरा भएको खराब छ, चल्दै चल्दैन भनेर देखाइदियो। त्यहाँपछि हामी आइयौँ बाजे।
हो, त्यसले भन्थ्यो कि बा भाग्या छन्, मैले मिडियम बोलाएको छु होइन,
मलाई बोलाएको थियो, मैले बिना पुलिस रिपोर्टको मैले रेकर्डिङ गर्दैन, मलाई कानुन लाग्छ भन्ने हो मैले।
त्यहाँबाट हो, त्यहाँबाट त्यो गरेपछि पछि ऊ बा भाइए कपडा ल्याएन, दिदीहरू फालिदिएछन्, होइन केही कुरा गर्दैनन् भन्न भन्ने होला। मैले के भने कि मारीले भन्दाखेरि त्यही सेक्टरमै काम त चाहिरहन्थे होइन, मारे कि के गरे मारीले क्या हो होइन, के गर्ने हो, मार्या भयो नि कहाँ 27 धनास कहाँ लास भेटियो भन्न भन्यो।
ओइजी
त्यहाँ कति वर्ष लास भेट्यो अरे भनेर 27 वर्ष लास छ अरे, त्यही हो क्या हो, अब हेर्न जान लाग्छ भन्थ्यो र त्यहाँबाट त्यही भएपछि मारिने फालिले त्यसो भयो भन्न भने मैले।
त्यो भनेको कुरा तपाईँले भन्नै हुनुभयो बाजे, अब अनाखमा त्यति भन्नुभयो भन्दाखेरि ल ठिक छ, त्यसो भए म उहाँसँग कुरा गर्छु, त्यसपछि यो कुरा चाहिँ छानबिन गरौँला भन्ने कुरा मैले गरेँ हुँ।
जे भने कुरा अनुसारले भन्नु,
कुराको आधारमा जसले पनि भन्न सक्यो भने त लास भेट्यो, यसरी गरे खान, बा भागे खान भनेर जसले पनि भन्न पायो।
त्यसले बा भाग्या छन् पनि त्यसैले भने हो, बा भाग्या छन् भन्यो।
कुरा अनुसारले भन्नुभयो उहाँले।
त्यहाँबाट अब काम गर्दैन थियो, त्यस्तै हरिरहन्थ्यो, मैले बोलाइनँ, त्यही सेक्टर भेटाएँ अरे 23 37 गाडीमा साइकल डोर्याएर गइरहन्थ्यो। मैले पनि त्यसलाई बोलाइनँ, बोला भए हुने रहेछ भन्थ्यो। त्यही साना चुइटाले, त्यही चुइटाले भनेको कुरा मलाई अरू कोहीले भने पनि होइन। बिरेसँग त मैले फोन पनि गरिनँ, कोहीसँग फोन गरिनँ, त्यही चुइटाको कुरा हुन् मलाई। त्यसो भए मारीले एक मिनट मारिरहन्थ्यो भने त्यसरी मारीले त्यसो भए भन्न मैले भनेको हो त्यो त।
नै त्यो भन्ने जसले पनि त्यो कुरो सुनाएपछि जसले पनि भन्ने कुरो भयो। त्यो भए कारण त्यसो भए ल ठिक छ, तपाईँ चाहिँ त्यस्तो केही देखेन, त्यो बिरेले भने हो होइन, ल नपत्या भए ल बिरेलाई र उसलाई कट्केरमा हाल त भन्न चाहिँ उनले भने खानुभयो त्यो के भन्छन् त्यो लुद्रवीरजीले।
ओ मैले बिरेले भने, म त बिरेले फ्री गरेन, फोन गरेको छैन, त्यो मेरो कलै हेरे यो होइन।
मैले सबै चेक गरेँ, सबै चेक गर्दाखेरि बिरेको र तपाईँको कुरा भयो त्यहाँ रेकर्ड पनि भेटाएन, त्यसपछि ल्याएर सबै नभेटाएपछि छैन त्यहाँ।
छैन छैन, मैले गरेन, मैले त्यो काइँलाई फोनै हाने होइन, त्यसैले उतेर फोन हाने हो, साइलो हराइयो भन्ने भने त्यसैले भने हो, मैले थाहा पनि थिएन। त्यो माथि लास माथि छ, हेर्न जान लाग्छन् होइन, मारिलो छ भन्न भन्दाखेरि त्यहाँबाट अब मैले के भने, मैले साँझ मासु नखाएँ त्यस्तै सुतेँ म, मासु ल्याएको थिएँ मैले। अब साँझ जस बेला क्लियर होला त्यस बेला खाम्ला भने मैले खाइनँ। अब त्यहाँबाट तेरो बा कहाँ छ भन्यो, बालाई हल्लु बाद्रै कहाँ छु भन्छ अरे, भाग्या छ बा उहाँ त्यहाँ उसो त त्यो अर्को त्यो ऊ खर्सुबासी कहाँको छैन छ गरे, त्यही छ दुइटाले के गरे, खर्सुबासीले मलाई मेडियम सेडियम बोला तँलाई के हुन्छ तेरो, के गर्छु मैले पछि थाहा हुन्छ भन्छ भन्थ्यो।
अरे खर्सुबासेले चाहिँ मिडिया सिडिया बोलाइस् भने तँलाई जानेको छु भन्ने कुरो खर्सुबासेले पनि धम्की दिएको ठहर्यो।
त्यही भन्यो भन्थ्यो। त्यसैले त साला बिग्रेला विचार गर हामीलाई नचला भन्न भन्यो। त्यो हिसाबले त मारिले छन् भन्न त्यसैले भन्थ्यो। त्यहाँ त्यो भएपछि हो त्यो त्यस्तो छ भने मारिले मार्ने मार्ने बाले मात्रै
अच्छा, त्यसो भए ल, त्यसो भए खर्सुबासे को रहेछ?
मार्ने
अब त्यसलाई त्यो पनि लाइनमा ल्याउने कुरो भयो बाजे।
हो। त्यसले त्यही भन्थ्यो खर्सुबासेलाई, खर्सुबासेले मिडियम सेडियम नले अनि के खोस्याउँछस् तँलाई मैले बिग्रेला हामीलाई नचला भन्न भन्छ, भ्रष्ट गर्छ खर्सुबासेले। पछारो लाग्ने पनि लाग्छु, जो खोज्छस् त्यही पुर्याइदिन्छु भन्छ भन्थ्यो।
ठिक छ, त्यसो भए अब तपाईँको त त्यहाँ गल्ती केही देखेन। अब चाहिँ हाम्रो लुद्रबहादुर अङ्कलले चाहिँ अलिकति त्यहाँ गलत बोल्नु भएको छ उहाँले, होइन? उहाँले अलिकति गलत बोल्नु भएको छ। अब वीरेले फोन गरेर भन्यो भन्ने कुरा छ।
मलाई थाहा भएन। त्यसले त्यहाँ त के हो भने त्यसले उहाँबाट फोन गर्यो, गरेपछि दुर्के पनि थियो, तल डाँडा दिकान्छु पनि थियो, म पनि थिएँ। ती तिनटाले अब यो काम नगर्ने काम छोड्या रहेछ बट्टाले केले हाने घुसुरी मर्यो। यहाँ फेरि सन्चेरले तिनको सन्चेरले यहाँ हेलमेटले हाने आउनु गरे, त्यहाँबाट हराइयो अरे भन्ने सन्चेरले भनिन्, त्यहाँबाट हेलमेटले हाने आऊ ओरीले हराइयो।
हो,
यहाँ सन्चेरलाई फेरि ऊ भनिछन् अब मलाई जेलमा हाल्न लागि गरिन खाएस् पनि भन्थ्यो अरे बट्टाले। हो तिनी भनेपछि त्यहाँबाट मैले ओ मारिले छैन त त्यो त जसले पनि भन्छ हेरेको थिएँ।
नै नै नै, त्यो कुरा अनुसार जसले पनि भन्छ, अनुसन्धानले जसले पनि भन्छ, मैले पनि भन्छु अहिले भोलि त्यो बिहा गर्ने एकचोटि भरे भन्दाखेरि अब उहाँ त यस्तो बुझ्ने मान्छे, उहाँले त्यस्तो नगर्नु पर्ने हो यार।
त्यो त बोलाउनु भन्ने हुन्छ।
ल त्यसो भए ल ठिक छ, टेन्सन नल्याउनु भन्ने मैले त्यही तपाईँलाई फ्रेन्ड रिक्वेस्ट अस्ति नै हानिदिएको थिएँ, बल्ल तपाईँले उ गर्नुपर्छ त्यो सुन्ना दिनबाट मैले चाहिँ त्यो कुरो नसोच्ने म अगाडि बढ्दैन भने मैले।
हो त्यहाँ सन्चेरले हेलमेटले हाने आउनु, हेलमेटले हानेपछि हाने आऊ, त्यहाँ त्यस दिन कता भागियो भन्न बड्डाले आफै भन्यो कि मैले मारिले तेरो बाले यस्तो यस्तो भन्छन् त्यो कान्छीहरूले पनि, तैँले पनि त्यही भन्छ, ठिकै मारिले छन् मारेन त्यही खर्चुवा दुइटा लुगाएर त तँलाई धम्की दिएर भन्न मैले भने।
हो ठिक छ, त्यसो भए चाहिँ तपाईँको त्यहाँनिर खतम भयो। अब त्यो खर्सुबासे को हुन्, के हुन्, कसो हुन्, एकचोटि खर्सुबासेसँग अब फेरि त्यहाँ त्यो कान्छालाई फोन गरेर म बुझ्छु बाजे, है त।
हो त्यही भन्थ्यो, त्यसले त खर्सुवासीलाई भन्थ्यो, खर्सुवासीले धम्की दिन्छ मलाई मारे मार्ला यिनलाई मैले हालिहाल्छु भन्न भनेर फेरि मार्ला मार्ला दुइटा लागिन बचेस् अलि होस त गरेस्, फेरि बोले दादा देखाउँदाखेरि मार्लान् हिसाब गरी नगरेस्, यति मारिल्याछन् ओरिल्याछन् यहाँ पनि यस्तो यस्तो भन्छन् तेरो आमाले हेलमेटले हान्यो त्यहाँबाट कता भागियो विपत्ति भइयो भन्न भन्छन् अरे। भनेपछि त्यहाँबाट मैले हो त्यसो भए मारिले हेलमेटले हान्यो हाने रिसाबेला घुसुर्की मऱ्यो त्यहाँ कता फाले भन्न मैले भनेको।
नै नै ठिक हो, ठिक हो, त्यो भने आशा जसले पनि भन्यो। ल ठिक छ, अब म अब यहाँहरूलाई अब यो बुझिकन यो खर्सुबासे को हुन्, अब यो खर्सुबासे पहिलो त्यो कान्छालाई फोन गर्छु म, त्यो कान्छाले चाहिँ को हो खर्सुबासे, त्यहाँबाट पछि अब फेरि यिनलाई गर्ने भयो।
नत्र मलाई नचलाउन् तिनीहरूले, मैले तिनी जति छ नि त्यहाँ त्यतिलाई 1-1.5 लाख रुपियाँ खर्च होला, म किटानी जाइहाल्न ठोकिदिनु पनि सक्छु फेरि, मलाई नचलाए हुन्छ। मैले त तिनीहरूले भनेको कुरा भने मैले फेरि म त 1-1.5 लाख रुपियाँ दिएको गर्न।
भनेको कुरा जसले पनि भन्न पायो, भनेको कुरा जसले पनि भन्न पायो बाजे, भनेको कुरो जसले पनि भन्न पायो, तर कुरो यहीँबाट चोया रहेछ त।
त्यहाँ मलाई के भनेको छ त्यसले आज त्यो दुईटाले के भनेको छ भने राजनीति नगरौँ साइला बाले भनेको छ यहाँ।
उहाँले फाल्तु गर्दै भनेको
झ्यालटेल नबचाउनु, झ्यालटेलले मार्या हो भने उहाँबाट किन आया हो नतरी बड्डाले फेरि जस्तै आफै बड्डीलाई म त जेलमा त हाल्न यो छोराले अब गरिन खाए भन्ने कारण के हो? अनि छोराले एक फेर हान्यो हेलमेटले जुएछ त किन भने तिनी कुरा सबै म त क्लियर गराइदिन्छु। म त मिडियम सेडमा त कुरा गर्दैन कि म ठानेन गएन ठोकिदिने भने सबै जाकिन्छन्, बचाउने सचाउने सबै
त्यो त त्यही हो बाजे, त्यो त्यही हो।
हो। नत्र मलाई नचलाइन बस्नु भने मारीले सकिएको चुप लाग बसुन्, नत्र 1 लाख रुपियाँ लगिन गएन भने गएँ भने मैले लिर्को लगाइदिएको छु सबलाई, मैले यो ग्यारेन्टी हो।
नै त्यो हो बाजे, त्यो त हो।
नत्र के भन्न भने त जुईलाई हेलमेटले हाने, त्यहाँबाट भागियो, त्यहाँबाट अहिले के को मिडियम खेर्नु पर्यो, मैले मारिले अब म मरिया भन्न चुप्प लाइन बसेको यो र।
आधारमा त त्यही हो। अब त्यो भने आधारमा त तपाईँले भन्न पाउनुभयो, तपाईँ त्यहाँ गल्ती केही पनि भएन। अब
यहाँ जुईले त्यस दिन थाहा पाइछिन्, मासु खाइनिन्, अब पहिले थाहा पाइछिन् तिनले, अब हामीलाई त भन्नन्, नभनिस् त हामीलाई के थाहा हुन्छ त्यो चाहिँ।
अच्छा,
धनासु जङ्गलमा साँच्चै भेट्यो होला।
कहाँबाट भेटिनु? धनास जङ्गल जङ्गलमा खोजेका छौँ हामीले। धनास जङ्गल त्यो 16 सेक्टरका तिनी नदीहरू केही रहेनन् हामीले खोज्या।
खोज्यो भने कहाँ फाले अथवा नाला न कहीँ हाले कि अब त के गरे, मर्ने त्यो मरिया छ तिनीहरूले भनेअनुसार। अब नतरी त्यसरी अब यस्तो गर्नमा ये उस्तो गर्नमा ये भन्ने त कारणै थिएन नि, हरायो कता गयो के गर्यो भन्ने खोज्ने भयो अनि त्यहाँ घर हेलमेटले हाने हौ जुईलाई, त्यहाँ हेलमेटले हानेर कता भाइयो भन्ने, त्यहाँबाट फेरि त्यो गरी शङ्का मान्दैन भएर हामीले शङ्का मान्दैनौँ।
त्यसले त शङ्का हुन्छ बाजे, त्यो भया कुरालाई शङ्का मानिन्छ।
शङ्का भयो क्या
अब बड्डो गयो मर्ने जेलमा भनिछिन् बड्डीले, त्यो भनेपछि त त्यसै शङ्का भयो र।
म गएको थिएँ, रुइरहन्थेँ, रुइरहेपछि अब मलाई यस्तो भयो उस्तो भयो, अनि मलाई आरोप लगाइरहन्छन्, अनि मार्ने अब त्यो ऊ झ्याल्टो यहाँबाट गयाबाट नै भया छ, यस्तो लापत्ता भया हो। साँझ 5 बजीसम्म देखिया छ, त्यो झ्याल्टो गइसक्यो, त्यो भेटिया छैन।
त्यो झ्यालले झ्याल्टो स्याल्टोले मारेन, कमाइनन् भन्ने मारे भए बड्डीले मारे, अरूले मार्दैनन्, अरूले मारेनन्, अरूले त्यो घिनामरालाई किन मार्लान्?
त्यही त कुरो यस्तो हो। फेरि मार्या भइकन बाजे, अब त्यो घरै मार्या भए पनि त्यहाँ कहीँ लास त भेटिनु पर्ने हो भन्ने कुरो हो कि बाजे, आफ्नो बाउले छोरालाई त नमार्नु पर्ने हो भन्ने कुरो मात्रै हो।
नमार्नु पर्ने हो, तर त्यो नभन्नु पर्ने हो नि घर फेरि।
हो, त्यो आधारले त फेरि अब मारेकै देखिन्छ फेरि।
फेरि मलाई जेलमा हालेर
त्यही त अब घर यहाँ त कुरा निक्ले जस्तै तमीहरूसँग त ओरिजिनल क्लियर गरे हन्। अब पहिलो त्यो केटाले सोधेको छ नि,
ऊ त घर मजा त बसेन, कोठाभित्र गरेका कुरा हुन् तिनीहरू त। म त प्रत्यक्ष जहाँबाट हरायो त्यहीँ गयो भने म त रेकर्डिङ गर्न।
हो त्योभन्दा पहिलो गरे होला के भने त्यस बेला भने तपाईँहरूलाई भन्न के हेर्ने, जो भयो यो सकियो, त्यो पापी जिउनु त छैन भन्न भने अनि पहिलाको उसमा। त्यस बेला हामीले त्यस बेला सुन्या मान्छेले यहाँकाले कैयौँले बड्डाले भन्दा अरूले मारेकै छैनन्, त्यो सुन्याभरिले
त्यो मारे फेरि एक्लै लगेर फाल्ने कहाँ के हुन त्यो त दुइटैले गरे यो काम।
त्यो खर्सु बासे भन्ने कुरा आयो त।
खर्चुबासे पनि थियो, खर्चुबासे थर्कायो मलाई भन्थ्यो त्यो अर्को चुइटाले, त्यही चुइटाले थाहा पाओस्।
बस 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 बस, अब चिन्ता नगर्नुहोस्। यो खर्सु बासे साँच्चै तिनी त्यस्तै धम्काएका छन् भने अब खर्सु बासेलाई पक्र्ने हुन्छ अब।
हो त्यो खर्चुबासेले धम्कायो भने त्यही कान्छोले भन्थ्यो, त्यही कान्छाले थाहा छ, त्यसैले सोधेस् राम्रोसँग।
हुन्छ बाजे, हुन्छ हुन्छ हुन्छ। त्यही तपाईँसँग कुरा गर्नुपर्ने थियो, तपाईँले कहाँनिर भेट्नु भयो भने मात्रै तपाईँलाई फोन गरेँ, अन्यथा नमान्नु होला। यो कल चाहिँ रेकर्डिङ छ, भोलि चाहियो भने यो फेरि मिडियामा पनि आउँछ यो कल है।
आएन के हुन्न, म त जो छ त्यही हो भाइ भन्ने।
ए हुन्छ बाजे, हुन्छ हुन्छ।
ल ल ल।
ल पनि सुनिसक्नुभयो। अब चाहिँ तपाईँले सुन्नुहोस् त उहाँको कान्छो भाइले बोलेका आवाजहरू, यो पनि सुन्नु।
साई बाबुले पनि अब ऊ भन्छन् उतैबाट के अरे साई तेरो बाबालाई, तेरो बाहरू ऊ छन् अनि तेरो बालाई सोध, तेरो बाको हातको कुरो अरू कसैलाई थाहा छैन, अरूलाई आरोप नलगा भन्न भन्थे होइन। त्यहाँपछि मैले भने तिमीलाई के अरे उसलाई तिमी खर्सुवासीलाई, खर्सुवासीको र मेरो टक्कर पऱ्यो तिनको कथा। अनि साईले हाम्रो बाको कथा तमले मारेको छु अनि सब मान्छेले बाहिर हल्लो कल्लो गरिसकेका छन् अनि तपाईँको हातको कुरो तपाईँले मार्नुभयो कि बचाउनु भयो होइन। मैले त्यो भन्दाखेरि खर्सुवासीले भन्यो बाउलाई कसरी, बाउले कसरी मार्न सक्छ, कसरी मार्न सक्छ भन्ने ल हाम्रो साई बाउले उता हर भनिरहन्छन्, हाम्रो दाइले भनिरहन्छ अनि मारिल्याछन्, अनि मारिल्याछन् अनि उनीहरूले मारिल्याछन् भनेर भन्छन्। अब त्यस्तै त्यस्तै काम तिमीहरूले गरिरहने, त्यहाँपछि ऊ गरिरहन् भएन त्यो भन्यो। त्यहाँपछि हो कुरो त्यही भयो, त्यहाँ त्यस बेला हो त्यही कुरो भएर मैले उसको बाद मैले कसैलाई फोन गरेन, मैले बलक हानिदिएँ सबलाई, साईबालाई पनि बलक हानिदिएँ, तिनीलाई पनि बलक हानिदिएँ। उसको बाद मैले कुरै गरेको छैन तिनीसित, त्यही हो कुरो भने, मैले कुरो भने त्यही हो।
तैँले यो भने आयो कि नस हाम्रो बालाई, अरे हाम्रो बा साइलो लापत्ता भएको छ, साइलो लापत्ता भइसक्यो बा लापत्ता छन् भने होइनस्।
बा के रे
साइलो भागिसकेपछि बा भागेका छन्, बा पनि भेटिया छैनन् भनेर भनेको छैनस् तैँले?
मैले भनेको थिइनँ दाजु, भने होइन।
हो, मैले यहाँ रेकर्डिङ गरेको छु होइन, त बोले पनि रेकर्डिङ गरेको छु,
अच्छा
उनी बोलेको पनि रेकर्डिङ गरेको छु, किनभने साइलो बा बोले पनि।
अच्छा,
तर तैँले यहाँबाट भनिसकेपछि त्यस्तो हो, तेरो बा पनि भागेका छन् र त्यो पनि साइलो पनि लापत्ता छ भने तेरो बाले हेलमेटले हान्याउ भन्ने कुरो पनि भएछ। फेरि यहाँ फेरि उसलाई उहाँलाई तेरो कान्छी आमालाई चाहिँ मैले हेलमेटले हान्याउ, त्यो चाहिँ लापत्ता भइयो भनिसकेपछि त्यसको कान्छी आमाले चाहिँ मासु ल्याया मासु पनि खाइनिन् भन्ने कुरो आयो फेरि।
त्यो भन्थे तिनले भन्थे, तिनी साइलबाले भन्थे, तेरो कान्छी आमाले मासु खाइदिन्, किन खाइदिन्, केही त्यो कान्छी तेरो कान्छी आमालाई थाहा छ यो कुरो, अनि तिनले भनी छैनन् भनेर साइलबाले भन्नुभयो हो त्यो बेला।
त्यो भन्दाखेरि अब चाहिँ कुरो कस्तो देखियो भन्छस् भने अब मलाई छोराहरूले जेलमा हाल्न लागि, अब म जेलमा गइजान्छु क्या भनिकन उहाँ म हेलमेटले हान्यो लापत्ता भइयो, मलाई छोराले जेलमा हाल्ने भइयो, म अब जेलभित्र गइजान्छु, नाम्रो त गएर खाएँ भनेर चाहिँ यहाँबाट फोन गर्ने तेरो कान्छी आमालाई भन्नुभयो तेरो बुवाले फेरि।
हो त्यो भने क्या हो, त्यो भने क्या हो।
त्यो भए कारण त्यो अर्को मिडिया आए बेला मिडियालाई पनि यहाँले भन्नुभयो अरे अब जो गरे नि मलाई थाहा छ, अब के गर्ने भन्ने कुरो गर्दाखेरि
होइन होइन, त्यो थाहा छ भन्दाखेरि त्यो तपाईँले त्यो त्यही उसैमा भनेको छ, रेकर्ड पनि भएको छ त्यो उसमा के अरे त्यो छ नि उसमा त्यो उसैमा रेकर्ड छ, त्यसैमा तपाईँले राम्रोसित हेर्नुहोस्। हाम्रो बाले त्यो केसको बारेमा मलाई थाहा छ, के बारेमा थाहा छ भन्न भने त्यसमा तपाईँले सुन्न सक्नुहुन्छ रिकर्डिङमा। त्यो साहिबले त्यसमा कुरा बुझ्न नसक्नु भएको त्यो बुझ्ने हो भने त्यो दुःख हो। त्यही कुरा त अस्ति भने र यो दोहोऱ्याएर कुरा गर्नुहोस्। तपाईँहरूले यो कसरी बोल्नु भयो तपाईँलाई थाहा भए कुरो हो कि नथाहा भए कुरो, कुनै कुरालाई तपाईँलाई थाहा भन्नुभयो भन्न त्यही कुरा तपाईँहरूलाई त मैले त्यहाँ आइन बताउँ र।
हो अब दुःख पर्या त्यो मलाई थाहा छ भन्ने कुरो त्यहाँनिर भयो। अब मलाई छोराले जेलमा हालेछन् भने उहाँले पनि त्यो साइनो लापत्ता भएपछि मासु खानु भएन भन्ने कुरो भयो होइन।
हो त त्यो त थाहा भएन, त्यही साहिबले आफै भन्नुभयो।
अब जो उहाँ वीरबहादुर डाँगीजीले चाहिँ जो फोन गर्ने कुरो थियो उहाँले फोन गर्नु भ्या होइन गरे, फोन गर्ने तैँले गरे गरे साइलो हराएपछि मेरो बुवा चाहिँ लापत्ता भइसकेका छन् भन्ने कुरो चाहिँ तैँले गरिस् गरे,
गरेनन्। मैले लापत्ता भनेन, मैले के भने चाहिँ बा नजिक आएनन् अनि भने लापत्ता, मैले साहिल बासित मैले लापत्ता भइए भनिन भने होइन।
भागिन गएका छन् यहाँ छैनन् यहाँ भन्ने कुरो भयो। पछि त्यो को त्यो मान्छेले चाहिँ मिडिया बोलाउने यो गर्ने हलाना फलाना गर्ने भनेपछि तैँले उ गरेका छैनन् भन्ने चाहिँ तँलाई धम्काए भन्ने कुरो सुने तिनी कोन गरे तिनी?
नै मिडिया उनले खर्सुवासी भिनाजले मिडियालाई मैले बोलाउनु भन्दा पहिले मिडियालाई फोन गरिकन नआइज भन्न भने रहेछन्, नआइज अनि भने रहेछन्। अब त्यो केसको के कारणले नआइज भने त्यो तिनलाई थाहा होला,
खर्सुबासे कहाँ हुन्, को बिना हुन् तिनी,
तिनी हाम्रो बालाई सोध्नुपर्छ।
कहाँ बस्छन् तिनी?
तिनी त्यो थाहा भएन दाजु, त्यो ती 38 कता बस्छन् भने जस्तो मान्थे, कल 39 कता बस्छन् भने जस्तो मान्थे, तिनीहरू त्यति थाहा भएन त्यही बिना। अरे दाजु
त्यही त क्या अब उनले धम्काउन कारण कहाँनिर कहीँनिर
मैले त के भने भनेपछि मसित के हो भनेपछि अब मैले त भनेको कुरा त सिधै छ त हो। हाम्रो बाले अब साइल बाले अब हाम्रो साइलो अचानक हराइयो अनि साइल बा भनेर भन्दाखेरि साइल बाले पनि त्यही त भन्नुभयो, के भन्छन् अब तेरो बाउको हातको कुरो तिनले मारे कि बाँचे कि, अब तँलाई पनि त्यस्तै गरान पहिला के त मार्नेले क्या यार मार्नेले भन्ने कुरा भयान। अब चोयो कि चुहायो कि चोयो कि भन्ने कुरा त यही त हर प्रश्न थाहा छ र म त बाको सामान्य नै भन्छु कि बा तमले मारेको छौ कि भने त अझै पनि त भन्छु र बा तमले मारेको छौ क्या हो तम
नै तैँले भनिरहेको छस्, तर यहाँनिर कहाँनिर सक आयो भन्छस् भने त्यो खर्सुबासेले तँलाई धम्काउन कारणले मलाई कहीँनिर सक लाग्यो के, त्यो खर्सुबासेले कहीँ मारेर फालिदियो त्यो त भएन भन्ने विषय हो क्या, मलाई अलिकति सक लाग्यो भने।
हो त्यही समर्पणलाई पहिले समर्पण आउनुभन्दा पहिला समर्पणलाई पहिले फोन गरिकन सर मलाई त नआइज भन्नुभयो, अनि तर मैले नपत्याएर आएको छु, अब तपाईँले भन्नुभयो र म आयो भन्न समर्पणले भन्थे, समर्पणले आइकन
अनि त्यो घरको झकरालाई ल्याएर समर्पणलाई त्यो समर्पणलाई नआउनुहोस् भनेर फोन गर्ने अनि चाहिँ मिडिया बोलायो भने चाहिँ झगडा गर्नको कारण के छ अरे?
त्यहाँपछि मैले भन्यो बा मैले त सिधै भन्यो बालाई, हाम्रो साइलालाई नखोज्नु नि, मैले तपाईँलाई मैले जेल हाल्नु, यो पनि त भनिरहेको छु, अझै पनि भनिरहेको छु, नभेट्नु नभेट्नु।
नै तेरो बुवासँग त कुरो अलग छ, तर खर्सुबासीले धम्काउन कारण के हो तँलाई भने क्या?
मलाई कारण मैले त्यही पनि बुझेन, त्यही भएर मैले के भने भिनाजु तपाईँले गर्न खोजेको के हो? अनि मलाई मैले
के हो नाम उहाँको? उहाँको नाम के हो?
बालाई सोध्नुपर्छ। दिलराज दिलराज
दिलराज के?
दिलराज दिलराज के हो यार, दिलराज भन्छन्, मैले त त्यो थाहा पान्न तिनी के हुन् थाहा।
कति वर्षको हुनुहुन्छ उहाँ अहिले?
अहिले लगभग भइयो क्या 40 वर्ष भइयो क्या।
दिलराज भनेपछि मिडियालाई आएर नबोलाउनु भन्ने, अनि हो त्यो खोजेको खोज्ने सबै मिलिकन हामी चाहिँ खोजौँ भन्ने ठाउँमा मिडियालाई आएर उ गर्ने, त्यसपछि तँलाई धम्काउनको कारणले गर्दाखेरि त्यहाँनिर सक्छ हेर।
नै हो, त्यो त हो सिधै कुरा, त्यो दिपकलाई पनि थाहा छ। मैले त्यही त भने त
त्यो गएन के गर्ने, नाम सोध उमेर सोध गएन हाल्दैन, 39 थानामा गएर हालिदिनुपर्छ। अब यो
त्यही थानाले पुगाएको छ।
कसैको घरको कुरालाई चाहिँ त्यसरी चाहिँ धम्काउन कोहीलाई कोही माइक लालको छैन यहाँ।
हो, मैले त त्यही हो, म मेरो गल्ती केही पनि छैन, मैले त मिडिया बोलाउन पाएँ, मैले बालाई आइजो आइजो भन्यौँ।
बास बास बास, अब केही नगर।
अनि
यति कुरो तैँले अस्ति मलाई भने भए अस्ति 39 थानामा अस्ति काम होइजान्थ्यो, यस्तो कुरो मलाई थाहै भएन।
अब त्यस बेला मैले खोज्ने तर्फमा जाऊँ, लडाइँ नगरौँ भन्ने तर्फ हो।
होइन होइन होइन, यो तँलाई यसरी धम्काएका छन् र मिडियालाई उहाँ फोन गरिकन नआए भनेर उनले भन्छन् भनेपछि जब मान्छे लापत्ता छ भने त्यसलाई सबैले खोजौँ भन्ने चाहिँ लागेन छैन। मिडिया बोलाइस् भने तँलाई मैले के के गर्छु भन्ने चाहिँ भन्छ भने
यिनले के भन्यान् भने, यो पनि भन्यान् फेरि मलाई के भन्यान् भने, कान्छा मैले तिमीलाई हातले हान्न सक्दैन, तर तिमीलाई चाहिँ बातले हान्ने दम छन् भनिन भनेन गया हुन्, त्यही भन्यान्।
हातले हान्न सक्दैन तर बातले हान्ने दम छन्।
बातले हान्ने दम छ भनिन भन्यान्, तर त्यो पनि चारजना मान्छेहरूले सुन्यान्। मैले भने भिनाजु तपाईँले केही गर्न सक्नुहुन्न, तपाईँले न त हातले सक्नुहुन्छ न बातले।
ठिक छ ठिक छ ठिक छ। हामीलाई चाहिँ यस्तै कुरो अस्ति पत्ता चल्यो भए अस्ति नै यो अस्ति काम भइजान्थ्यो यार,
हाम्रो साहेबले के भन्नुभयो त्यो इसीले कुरा गर्यो, इसीले उ गर्यो भन्ने कुरा भयो।
सबै आयो। तर त्यो उसले चाहिँ यसरी मिडिया आयो भने धम्कायो भने भनिस गरे सबै भन्ने तबाट भयो। वीरबहादुरको कुनै फोन गएको छैन त्यहाँ।
गए आएन, त्यो गए आएन, तिनले गरे आएनन्, मैले चाहिँ गरेँ है। मैले के भने चाहिँ
अब तैँले भने आधारले बा पनि यहाँ छैनन् र साइलो पनि हराइयो।
थिएनन्, बोलाउँदाखेरि उनी आएथेनन्, त्यसपछि नआउँदाखेरि आउँदै आएनन्, हामीले धेरैचोटि फोन गऱ्यौँ आएनन्। नआएपछि अब ऊ त उल्टो समर्पणलाई ऊ त फोन गरेर रहेछन्, समर्पणलाई फोन गर्ने बेला पछि मैले के भने साहिबलाई समर्पणलाई पनि फोन गरेर रहेछन्, अनि अरे फोन गरेर रहेछन् त नआइदियो भन्न यो के अचम्म भनिन मैले साहिबलाई भन्यौँ। त्यहाँ साहिबले अब यो कुरा गर्ने हो भने त सङ्ख्याको कुरो हो, अनि सबै कुरो तेरो बाउको हातको कुरो छ भनेपछि मैले त बाउलाई भने तैँले साइलालाई मारिल्याएको छौ।
समर्पण भन्ने के हो?
अनि भन्दाखेरि दिलराजले त्यो भिनाजले त्यो भन्यान् कि तैँले उ गरिस् के अरे, तैँले के भन्छन्, तैँले बाउलाई ज्यान मारो भन्ने, तैँले तसँग के प्रमाण छ भन्ने ल मैले भने प्रमाण त केही छैन, खोजौँ फेरि भन्ने पक्षमा म गएँ हुँ। तर तिमी साहिलबाको नाम ल्याएन कि मैले पनि भने हुँ साहिलबा यस्तो यस्तो गरे अनि उताबाट अनि के गर्ने होला अनि सोध्यौँ।
नै नै नै, अब बुवालाई भन्दा पनि बुवालाई छोड्देल। अब त्यो दिलराजले धम्काउनुको कारण र त्यो चाहिँ मिडियालाई यहाँ नआएस् भनेर भन्नाको कारण के हो? त्यहाँनिर त दिलराजलाई पक्र्नु पर्ने भयो, बुवालाई छोड्देल। अहिले बुवालाई साइडमै रहन्देल। अब
मैले त त्यही मैले भन्यौँ तपाईँको हातको कुरो छ, यो पनि भन्यौँ तपाईँको हातको कुरो छ, तपाईँले के कस्तो गर्नुभएको छ भन्ने कुरा भिनाजु तपाईँले हरबारी मलाई धम्की पनि दिइरहनु भएको छ, मसँग लडाइँ पनि गरिरहनु भएको छ, तपाईँप्रति मलाई शङ्का छ र
हो, यस्तो शङ्का भएको कुरा अस्ति मिडियामा बोल्नु पर्ने त मिडियामा किन नबोल्या भने?
त्यो हो। त्यही त मैले उस बेला म त खोज्ने तर्फमा लागेँ नि, मैले त कसैलाई फसाउनेमा लागेको छैन कि,
होइन, फसाउने कुरा होइन नि त। जब तँलाई त्यहाँ दबाब आइसकेको छ, मलाई यसरी दबाब दिइसकेका छन् भने भए त त्यही आधारमा हामी चाहिँ अगाडि बढ्ने थियौँ।
यस्तो भनेको छन् भन्दा भन्यो कि यिनले यस्तो भनेका हुन्।
अस्ति हामी उन्ताली थानमा जाने थियौँ। यो कुरालाई किन दबायो भने क्या तमहरू?
मैले दबा छैन दाजु, म त खोज्ने तर्फमा लागेको छु, अझै पनि मलाई कसैलाई फसाउनु छैन भन्नेमा छु।
होइन, खोज्ने त खोज्ने हो, हामी खोज्ने हो, तर त्यो मिडियालाई पनि उहाँ पनि
अब केही छैन, भेटिन्न। तमले मलाई यस्तो धम्की देऊ दे, तम्रो हातबाट अब के छ भने त्यस थानैमा गएर दिए हुन्छ।
अब थानामा हुन्छ, कति वर्ष हुन्, कहाँ बस्छन्, तिनको मोबाइल नम्बर के हो पत्ता लगाएन अब थानामा दिने हुन्छ। अब अरू कुरा हुन्न। अब त्यसरी धम्काउन कसैको चाहिँ मानहानि त्यसरी गर्न पाइन्न कसैको पनि, किनभने मान्छे हराएछ, मान्छे लापत्ता छ, मान्छेलाई चाहिँ सबैले खोज्नुपर्छ। किनभने हाम्रो यो आफ्नो मान्छे हराउँछ भने आफ्नो मान्छेले जब खोज्ने प्रयास गरिरहेछ, गरिसकेपछि त्यो मिडियालाई पनि आउन नदिनु र मिडियामा हालिस् भनेपछि तँलाई मैले के गर्छु अनि भन्ने कुरो त्यहाँनिर धम्की पुग्छ भने त्यहाँनिर सक्छ है।
हजुर हजुर, त्यो मैले त भन्यौ, मैले माइलाहरूलाई पनि भन्यौ, सबलाई भन्यौ, यसले यस्तो यस्तो गर्यो भने साइबालाई पनि भने, अनि सबलाई भने, सबलाई भनेर मैले सबैले मलाई धम्की दिएला पनि मैले कटघेरामा हाल्छु भन्दाखेरि सबले मलाई पछाडि हट्याउन्। साइबालाई पनि, हाम्रो साइबा पनि त्यही साइबाले पनि म तँलाई साथ दिन सक्दैन, जो मर्ची गर अनि जो जस्तो गरिने गर, तँलाई हामीलाई मतलब पनि छैन, तैँले जे सुनु गर भनिन साइबाले पनि भन्नुभयो र मैले साइबालाई एक कल पनि फोन गरेन। अब साइबाले मलाई फोन पनि गर्नु आएन। अब जो हुन्छ एक्लै लड्छु भने म त्यही उ गरेँ। मलाई त हात
त्यसो भए कहीँ पनि रिपोर्ट नदेऊ, केही नगर, गर्यो भने चाहिँ हामी उ गर्छौँ भन्ने कुरा भयो।
त्यो कस्तो भने चाहिँ जो साइबाले भन्नुभयो, साइबाको कुरा गर्नुभयो,
नै तैँले तँलाई के त्यो उसले खर्सुवासीले धम्कायो भन्ने विषयमा।
खर्सुवासीले त समर्पणलाई पहिले रोकिदिया रहेछ। समर्पण जबरजस्ती आएछन्, जबरजस्ती आएन भने दिपक पनि त्यो दखल दिपकलाई आइकन भनेछ, मलाई पनि भनेन, दिपकलाई आइन भने समर्पणले ओहो बटा मलाई त फोन गरिकन भने, अनि त्यो नआइज अनि भने, अनि कारण के हो, घरको झगडा अब के कतै छ, यहाँहरू झगडा कस्तो छ के छ मैले बुझ्न सकाइन, तपाईँहरूले बोलाउनु भयो र पो म आएँ हौँ, मलाई त पहिले गएको छ फोन उहाँ नआउनुहोस् भनेर, म त जबरजस्ती तपाईँहरूले बिहानीबाट 6 बजेबाट फोन गर्न आइकन म आएँ भनेर समर्पणले भने आउनु। फेरि समर्पणले आइकन भन्दाखेरि ओहो मिडियासम्म जान्छ भने त यो त बहुत खतरनाक कुरो भयो भने दिपकलाई।
होइन, मोहन समर्पण डिसीको चाहिँ अब रेकर्डिङ गर्न उहाँ आउन पाउने हुनुभयो, उहाँ पनि आफ्नो मिडिया क्षेत्रमा चाहिँ उहाँले गर्न पाउनुभयो। जबकि घरको मान्छेले चाहिँ अर्डर गरिसकेपछि जान्छ मिडिया, जो कोही पनि जान्छ नि त। मिडियालाई उहाँले फोन गर्ने उहाँ को हो भन्ने कुरो मात्रै हो क्या मलाई।
हो मैले त्यही भन्यौ। त्यस बेला त्यसको र मेरो कोठानु भन्ने टक्कर परे हजुर, टक्कर परेर त लड भिनाजु तपाईँसित तपाईँले गर्न खोज्या के हो भने म लड्न लागेपछि सबले मलाई छुटाए हुन् दाजु, सिधै कुरा छुटाउने तिनी अरूले छुटान, म उठिया थिएँ, मैले
छुटाउनेमा को को हुनुहुन्थ्यो?
छुटाउनेमा हाम्रो दिदी, त्यसपछि माइलो, त्यसपछि दिपक, त्यसपछि हाम्रा बा पनि ती थिए। अब सबैले नगर नगर बस त अलि चर्को बोल्छस्।
दीपक को दीपक?
त्यो दिपक त्यो के अरे पर बाटोमा त कान्छा छोरो दिपक
बाटोमा काम छ
अच्छा, कहाँ बस्नुहुन्छ उहाँ अहिले यहाँ? अच्छा, उहाँलाई पनि थाहा छ यो चाहिँ तमीहरूको यो धक्कर बक्कर भएको उहाँलाई पनि थाहा छ?
जिरकपुर थाहा छ, उनलाई पनि थाहा छ, उनले पनि भन्थे यस्तो यस्तो हो अनि यस्तो यस्तो गरेछन् मामा, अनि ऊ त फोन गर्दैछन् अनि मलाई भनेर दिपकले पछि दिपकलाई पनि तिनले भने सबै कुराहरू दिपकहरूसँग चारजना सामान्य सबै कुराहरू छ, म मात्रै थिएन कि सबै थियौँ ती तिन सबै माइलो पनि थियो, माइलाले पनि थाहा भएको छ, माइलाले सोद्धा पनि हुन्छ। अनि तर यो कुरा त मैले घर मैले कसैलाई फोन गरेन, साइडवाला चाहिँ मैले भने हो है दाजु, सिधै कुरा साइडवाला के भन्यो भने
नै नै नै, साइलाबाले भन्ने कुरो जायज हो, किनभने तैँले यहाँबाट जो आधार भनिस् त्यो आधारमा उहाँले बोल्नु भएको छ।
त्यो बोले पनि उहाँले के भन्नु भने मैले अरू हामीहरू टक्करबाजी के भयो भने चाहिँ त्यो टक्करबाजी के भयो भनेपछि हाम्रो टक्करबाजी के भयो भनेपछि यो झ्याल्टे दाईको पक्षमा तपाईँ नहुनु होला भन्दाखेरि तैँले तेरी बाउको हातमा छ त्यहाँ चाहिँ अर्कालाई किन उसार्ने सबै
होइन होइन होइन, झ्याल्टे दाईको चक्कर नल्याउनु भन्नको कारण के हो भनेपछि अब उहाँलाई पनि आरोप र एउटा प्रत्यारोप भएका कारणले भयो। अब उहाँले जो बोल्नु भएको छ उहाँले त अलिकति गलत बोल्नु भएकै छ। उहाँ जो लुद्रबहादुर डाँगीजी हुनुहुन्छ होइन, उहाँले अलिकति गलत बोल्नु भएकै छ। अब त्यसको लागि अब उहाँले के गर्ने भन्ने विषय चाहिँ अलग्गै कुरा छ। तर त्यो जो खर्सुवासीले चाहिँ हल्ला धर्काउनु र अब चाहिँ मिडियालाई फोन गरिकन नाइट भन्नको कारण त त्यहाँ रहस्यमय छ नि। फेरि यहाँनिर फेरि यो खबर त मैले किन गरेनौ अस्ति भन्ने कुरो मात्रै हो क्या मलाई त।
हो त्यही म त हेर्नुहोस् दाजु सबै थियौँ चारजना, अब छ सातजना तिनी थियौँ। अब चालनगर भन्नेमा भए त्यहाँ चाहिँ मैले के सोचेँ भने खोज्नेमा जाम्तो लडाइँ गरेर झगडा गरेर नगरौँ न भनिकन मैले त त्यसको
चालनगर भन्दाखेरि
होइन होइन होइन, यसको लागि साथ दिनुहुन्न यार भाइ।
लागि टिमको लागि त
भोलि यस्तै गर्ने, आजभोलि धम्किने डरले धम्किने अहिले यो छैन। यो सोसल मिडिया छ र डिजिटल जमाना छ। डिजिटल युगमा यस्तै गर्ने मान्छे चाहिँ पक्रिने हो। यसरी चाहिँ दब्ने होइन, कसैको धम्कीमा दब्ने मान्छे होइन यसपालि। यो जो जमाना छ।
हो त्यो ठिक हो तपाईँको कुरा। म सिधा सिधामा गएँ अनि भन्ने त उहाँले समर्पणलाई फोन गरिन नआइज पनि भन्नुभयो र एउटा कुरा मलाई आइकन पनि भन्नुभएको छ, हातले मैले नसकिने बातले त तपाईँलाई त ढाल्छु ढाल्छु भन्ने बेला मैले भने तपाईँसित हातले ढाल्ने दम पनि छैनन्, बातले ढाल्ने पनि दम छैनन्। तपाईँले गर्न तपाईँप्रति मैले शङ्का धेरै छ, तर मैले गर्न सक्छु, तर गरौँला कुनै टाइममा आउला। अहिले खोज्नेमा छु म अहिले
कहाँबाट विवाह गर्नुभएको छ उहाँ दिलराजजीले?
नेपालगञ्जबाट, नेपालगञ्ज त्यो के ठाउँबाट बिहा गर्नुभएको छ उहाँ, के अरे त्यो के ठाउँबाट हो, के अरे नाम बिर्सेले यार, नेपालगञ्ज के बाँके जिल्लाबाट,
बाँके जिल्लाबाट बिहा गर्नुभएको छ।
बाँके जिल्लाबाट बिहा गर्नुभएको छ। त्यहाँपछि अब हामीले सिधा
तर उहाँले जो बोल्नु भएको छ यो कुरा चाहिँ सरासर गलत छ। त्यो भए कारण यसैले चाहिँ घरको झगडामा गर्दाखेरि चाहिँ मिडियालाई नबोलाउने, मिडियालाई वहीँबाट गर्ने, अरे नआए भनेर चाहिँ रोकिदिने, त्यसपछि ल्याएर यो गरिस् भने हातले नसक्यो भने तँलाई बातले के के गर्छु भन्ने कुरो उहाँले धम्काउनु भएको छ। त्यो धम्काएको कारण चाहिँ उहाँको सरासर गलत छ। यो चाहिँ अब थानामा हुन्छ, योभन्दा अन्त मिल्दैन यो कुराकानी। अब
मैले त दिने दिने मैले तपाईँले भन्नुभयो भनेपछि म गइकन घ्याच्चे म दिन्छु। म त सिधै कुरा, म यसै पनि टेन्सनमा त
होइन, उहाँको नाम र उहाँको उमेरको त्यो गरिकन उहाँको मोबाइल नम्बर सहित थानामा गएर रिपोर्ट दियो। जतिजना थियो त्यतिजना गएर त्यहाँ गएर रिपोर्ट देऊ। कसैलाई नसोध, अब कसैलाई नसोध, यो कुरो चाहिँ अगाडि बढिसक्यो। अब
हुन्छ, म त्यही उ गर्छु। म अहिले म ड्युटीमा छु। अब म भोलि
यो धम्काउन कारण यसरी धम्काउन कसैलाई पनि पाइन्न।
मैले त अब यसमा पनि अब तपाईँको यो यसमा के के त्यो डिलराजले लगिन बालाई कहाँ कहाँ लग्थ्यो, के के गर्थ्यो थाहा भएन, तर उहाँको एफआरआई पनि भइहालिन्छ दाजु। त्यहाँ चाहिँ आज त्यो कान्छाले काम गर्ने ठाउँ गएर त्यो मालिकलाई सोधेर एफआइआर भइहालिन्छ। अनि त्यो कसले हेरिदिन्छ भन्दाखेरि मैले हेर्दै हात जोडिकन हेर्दै नि भनेर यसले अहिले ग्रुपमा हालिदिएको छ, सबै जग्गा ग्रुपमा हालिदिएको छ। अब त्यसको पनि मैले गराइदिरहेको छ। अब हात जोडेर यस्तो हो अनि भनेर एफआइआर पनि सबै ग्रुपमा हालिदिएको छ, सबै ग्रुपमा हालिदिएको छ। जो हुन्छ भोलि थानामा बोलाउँछ के छ नै। अब म त्यसको लागि पनि म जान्छु, अगाडि जान्छु, म केही छैन।
बस बस बस, अब यो धम्की न कसैको धम्कीमा कसैको उसमा रोकिने होइन। भोलि यस्तो गर्दा गर्दै यस्ता घटनाहरू धेरै पनि घट्न सक्छन् होइन।
हजुर हजुर।
त्यो भएको कारणले यसरी धम्काउने होइन, यस्ता यस्ता मान्छेहरू चाहिँ ठेगानमा ल्याउनुपर्छ।
माइलाले के भन्छ?
हो, नै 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 नै, माइलालाई पनि उ गर्नु पर्यो।
महिलाले त चालै गर्दैन। मैले त
त्यो माइलो पनि रहेछ साथमा दिदी।
तपाईँले यस्तो गर्नुहोस्, तपाईँले मसित पनि कुरा गर्नुभयो, त्यसलाई पनि सम्झाउनुहोस्, यस्तो यस्तो पनि सोध्नुहोस् त्यसलाई पनि, त्यसले
ल म अब चाहिँ माइलासित पनि कुरा गर्छु, भीमाको डाङ्गीसित पनि कुरा गर्छु एकछिन है त।
हुन्छ दाजु, गर्नु।
यसले के भन्छ त्यो?
ल ल, एकचोटि फेरि कुरा गर्छु म।
ओके।
सुन्नुभयो। त्यसै गरी अब तपाईँले चाहिँ सुन्नुहोस् उहाँका माइला दाईको, हराउनेको माइला दाईको भोइस सुन्नुहोस् त के भन्नुहुन्छ यो।
हजुर दाइ,
ए मैले के कुरा गर्न खोजेँ भने
हजुर भन्नुहोस्।
जो अस्ति तमुरले जो मिडिया बोलायो, मोहन समर्पित डिसीलाई चाहिँ बोलायो तमुरले होइन, बोलाइसकेपछि त्यहाँ चाहिँ एकजना को हुनुहुन्छ तमुरलाई धम्काउने र त्यहाँ मिडियालाई पनि उताबाट रोकिदिने?
कस्तो छ कुरा?
मोहन समर्पण डिसीलाई फोन गरिकन रोक्ने, त्यसपछि चाहिँ तमुरलाई धम्काउने, मैले हातले नसक्यो भने बादलले मैले तमुरलाई के के गर्छु भनेर धम्काउने को हुनुहुन्छ?
फोनबाट?
फोनबाट नै त्यहीँ तमीहरू घर त्यहाँ जहाँबाट रेकर्डिङ भइदियो तमीहरूको।
त्यो त अब अहिले त पङ्गा पर्यो, त्यो खर्सुवासीसँग पङ्गा पर्यो अलिअलि होइन।
हो, कुरो त्यहाँनिर आयो। साइलाबासँग पनि कुरा गरियो उहाँसँग होइन, कुरा गरिसकेपछि तैँले जो जो कुरा चाहिँ त्यो उसले खिमराज डाङ्गीले चाहिँ भन्यो, त्यो तेरो भाइले भन्यो उहाँ फोन गर्न, त्यो आधारमा उहाँले भन्नुभएको रहेछ होइन। यहाँ खर्सुवासीले धम्काए मलाई, अनि खर्सुवासीले मिडियालाई सम्म रोक्दे, खर्सुवासीले मिडिया बोलाइस् भने के के गर्छु पनि भन्ने कुरो भयो। त्यो भए कारण तँलाई मैले हातले नसके भने तँलाई बातले मैले के के गर्छु भन्ने कुरो थाहा भयो होला, मलाई चिनेको छैन भन्ने कुरो खर्सुवासीले धम्काए भन्ने कुरो आयो होइन।
कसले भन्थ्यो त्यो?
त्यो चाहिँ उहाँले साइलबाले भन्नुभयो। अहिले उसलाई खिमराजलाई पनि फोन गर्दाखेरि खिमराजबाट पनि त्यही कुरो आयो।
कान्छोबाट?
कान्छोर त्यो कुरो आयो, त्यो छुटाउनेमा तमीहरू सबै थ्यौ गरे, त्यो कुरो अस्ति मलाई किन भनेनौ?
नै त्यो त अब यिनीहरू आपसमा पङ्गा परिरहेको थियो होइन।
आपसमा के पङ्गा परिरहेको थियो यिनीहरूको त्यही विषयमा हो अरे। त्यो आएको मोहन समर्पण डिसीलाई पनि फोन गरिकन नाएछ नि यहाँ भनिकन भनिसकेको थियो अरे। उनी मोहन समर्पण डिसी जित्तिकन आउनु गरे
त्यो त्यो अरे त्यो त्यही भन्थ्यो अरे। अब फोन उसले फोन उठाएन छ होइन। दिदीले भन्थे कि हाम्रो दिदीले भन्थे कि मैले फोन त्यो पत्रकार आउन लाग्छ र आफ्नै हाम्रो सालो भन्ने आउन लाग्छ, त्यसलाई रोक्नु पर्ला, आज टाइम छैन रोक्नु पर्ला भन्नु पर्ला भनेर फोन उठाएन भन्थ्यो अरे त्यसले।
हो। त्यो बेला रोक्न कारण के भने जबकि मान्छे यहाँ लापत्ता छ, तर जब घरको मान्छेले बोलाइरहेछ उहाँले त्यो पत्रकारलाई रोक्ने आएर धम्काउनु कारण के हो भन्ने कुरो मात्रै छ क्या यहाँ। त्यहाँनिर चाहिँ यो अलिकति घटना चाहिँ अलिक रहस्यमय देखियो
त्यो त्यही भएर मैले बुझ्नु सकेन कि सबभन्दा।
हो, बुझ्न सके होइन। अब केही होइन, उहाँ जो दिलराजजी हुनुहुन्छ उहाँले जसरी धम्काउनु भयो उहाँलाई अब पुलिस रिपोर्ट गरिदिने, पुलिस रिपोर्ट गर्छ, अब पुलिसले ल्याउँछ अब लाइनमा, अब जो पनि गर्ने हो पुलिसले गर्छ। उहाँले किन धम्काउनु भयो र त्यो मिडियालाई किन रोक्नुभयो? जब मान्छे सबै हामी सबै मिलिकन खोज्ने हो भनेर चाहिँ हामीले अभियान चलाउने ठाउँमा उहाँले चाहिँ लौ त्यो मिडियालाई आउनु दिने पनि होइन, मिडिया बोलाइछ भने तँलाई के के गर्छु भनेर चाहिँ उहाँले किन भन्नुभयो भन्ने कुरो हो कि यहाँ।
हजुर हजुर, त्यो त त्यो मिडिया बोलाएछ म जानेको थिएँ, त्यो त मैले थाहा पाइनँ होइन। तर यो भरि कुरो मेरो सालो हाम्रो दिदीसँग भन्थ्यो अरे, हाम्रो दिदीसँग भन्थ्यो अरे कि मैले मेरो सालो आउन लाग्छ, त्यसलाई आज टाइम छैन भनेर रोक्नु पर्ला भनेको थिएँ, फोन हानेर फोन उठाएन भनेर भन्थ्यो कि त्यसले भन्थ्यो अरे, दिदीले भन्थ्यो।
उहाँ जो खर्सुवासे हुनुहुन्छ उहाँको घर कहाँ हो?
त्यो मलाई थाहा छैन, बालाई थाहा छ त्यो मेन कुरो।
त्यो पनि बाला थाहा छ, सबै बाला थाहा छ
बालाई थाहा छ, बासँग सङ्गत हो, जुवा खेल्ने रक्सी खाने सँगै हिँडुल गर्ने, बालाई थाहा छ त्यो सब कुरो।
होइन? अब बुवालाई साइडमा रहन्जेल बुवालाई त्यस्तो केही छैन। अब चाहिँ त्यो खर्सुवासे जो हुनुहुन्छ उहाँले किन धम्काउनु भयो र उहाँले चाहिँ मिडियालाई किन रोक्नुभयो कुरो यहाँ छ। अब चाहिँ उहाँलाई चाहिँ अब भित्र नहाल्यो भने चाहिँ उहाँ यो काम कुरो मिल्ने यो साइलो भेटेर जस्तो मलाई लागेन हेर।
त्यही हो, त्यही भएर मैले बाँकी अरू केही होइन। अरू को कोले कुरा गरेछ?
अब कुरो त्यही देखियो, छुटाउनेमा तमीहरू पनि थियौ गरे। अब त्यो बिहा कारणले दिदी पनि भइया ठहर्यो, जति जति थियो अस्ति त्यहाँ छुटाउने गइकन थानामा रिपोर्ट देऊ, यहाँ धम्कायो भनिकन यस्तो यस्तो गर, तँलाई हात नलाए बाताले पनि गर्छु, आएका मिडियाहरूलाई रिपोर्ट पनि केही नगर्ने हो भन्ने चाहिँ यिनीहरूले भने। अनि भन्ने हिसाबले त्यसरी चाहिँ अब रिपोर्ट दिनुपर्ने हुन्छ। अब यस्तो छ भने त मारेकै देखिन्छ फेरि यो हिसाबले त यार।
उमेर कति हो, नाम सब
उमेर, नाम, मोबाइल नम्बर ल्याएर उनीहरूले थानामा गएर रिपोर्ट गरायो।
त्यहाँबाट मैले त्यस दिन त अब धेरैपल्ट अब झुलाउन त धेरै गरिरहेको थियो मान्छे, मान्छेले गरेर नृत्य गरेको थियो।
त्यही त, तर त्यसरी गर्न मिल्दैन क्या कसैको पनि। जबकि हामी सबै मिलिकन खोज्नुपर्छ भनेर अभियान चलाउने ठाउँमा अग्रज बुद्धिजीवी भएको मान्छेले त्यसरी धम्काउने र त्यसपछि ल्याएर त्यहाँनिर मिडियालाई रोक्न लगाइन्छ भन्यो भने त त्यहाँ केही न केही रहस्यमय छ यार। मैले यो कुरो अहिले सुने, अस्ति यो कुरो थाहा भए अस्ति नै भइजान्थ्यो छेला खेला।
त्यो त अब त्यही हो, मैले बुझेको कुरा त्यही हो, किनकि अब त्यो मैले रोक्नु पर्ला भनेको थिएँ, टाइम छैन आयो समय छैन भनेर रोक्नु पर्ला भनेको थिएँ। सालो आइएछ त भनेर दिदीसँग कुरा गर्थ्यो अरे त्यो मान्छेले।
कहाँ हो उहाँको घर? त्यो केही थाहा छैन तपाईँहरूलाई?
मलाई थाहा छैन, म त त्यति सङ्गत गरेँ त्यो मान्छे, मलाई सालो भन्छ, मलाई सालो भन्ने, म त को मैले चिन्दैन भने त्योभन्दा पहिला हाम्रो पङ्गा परेको हो। त्योभन्दा पहिले त्यो दुई तिन एक डेढ महिना जो बा बिमार भएको थियो देखेर बाँकी त्योभन्दा पहिले पङ्गा परेको के हो भने बुवा पनि बिमार थियो, त्यसो अब यहाँ मैले आफ्नो खर्च गरेर अलिक हस्पिटलमा लग्ने, हस्पिटल हेर्ने त आफू खर्च गरेर गरिरहेको थियो।
के पङ्गा परेको थियो?
त्यहाँबाट बाले अलिक त मसँग न्यु खोज्यो, न्यु खोज्दा म चटै छोडेन। यो तिमीले गर्दा गर्दै यति गर्दा गर्दै तिमीले झन् मसँग न्यु खोज्यो, म तिमी हेर्दै हेर जो मर्जी गर भने म फर्किन आएँ होइन। फर्केर आउँदाखेरि उसले भनेको थियो, त्यो अर्का 2-3 दिनपछि खर्चले भनेको थियो कि मलाई के भनेको थियो भने
हाने।
मैले तैँले बाउले हेर्न तँलाई मिडिया ल्याएर ल्याउँछु टमाउन आउँछु भनेको थिएँ। त्यसै पङ्गा परेको थियो अलि।
हो, अब केही नगर, गइकन त्यो खर्चवासीलाई गएन ऊ गर, निवेदन गर त्यहाँ।
निवेदन गर। अब यो चाहिँ यो अगाडि बढ्ने हुन्छ, यो यसरी चाहिँ हुँदैन। हेर अब तमलाई चाहिँ कसैलाई धम्काउने कसैलाई चाहिँ उ गर्ने यसरी चाहिँ थोरै हुन्छ। मिडियालाई उहाँबाट फोन गर्दा चाहिँ फोन गर्न थर्काउने
अब मिडियालाई त उसलाई फोन गर्दै अब 2-3 दिनपछि नै अपलोड गरेको थियो त्यो मान्छेले होइन।
हो। त्यो अपलोड नगर्नको कारण केही न केही रहस्यमय छ यहाँ घटना। हेर यो कुरो चाहिँ अस्ति यस्तो तमुले यस्तो हामीलाई यस्तो यस्तो गर्यो, यसरी दबाब दिएको हो भने भए त म चाहिँ त्यतिखेरै चलाइदिन्थेँ यस्ता चिजहरू त।
त्यही भएर बाँकी त्यही हो। अब कान्छा के भन्नु त?
कान्छाले हुन्छ, माइलालाई पनि भन्नुहोस्, माइला पनि थिए, दिदी पनि हुनुहुन्थ्यो, पर दिपक पनि थियो भन्ने कुरो भयो।
सबै छिमेकी सबै थिए त्यहाँ, आफ्नो मान्छे त्यहाँ सबै थिए।
हो, त्यो कसैलाई पनि त्यसरी कसैलाई पनि यसरी अलाउड दिएको छैन, जबकि घरको मान्छेले बोलाएको छ, मेरो मान्छेलाई खोजिदिउ भनेर मिडियालाई बोलाएको छ। बाहिरको मान्छेलाई किन एक्सन ल्याउने?
त्यही बाहिर मतलब छैन भने त बाहिर बोल्ने पर्ने।
बोल्न पर्ने मतलबै छैन। बाहिर मान्छेले त आज हामी सबै मिलिकन खोजौँ, कसरी खोज्ने हो भनेर त्यसरी पो पहल गर्ने हो त हामीले त।
हजुर हजुर
अब मैले यो कुरो थाहा पाइसकेपछि अब मैले त त्यत्तिकै त बस्ने कुरो भएन नि।
हजुर।
मैले पनि मलाई सुरुमा आएको थियो, मैले पुलिस रिपोर्ट गर, पुलिस रिपोर्ट गरेपछि म आउँछु भनेको थिएँ। भन्दा भन्दै चाहिँ पछि पुलिस रिपोर्ट गरिकन उहाँ समर्पणजीलाई फोन गरिसकेपछि उहाँ आउनुभयो, उहाँले गर्नुभयो। तर उहाँले बनाइकन पनि बनाएको भिडियो 3 दिनपछि अपलोड गर्नुभएको रहेछ। त्यहाँ केही न केही रहस्यमय त्यहाँ घटना छ त्यहाँ। त्यो गर अब चाहिँ केही नगर, अब गइकन थानामा रिपोर्ट दर्ता गराऊ। अब उहाँको नाम के हो, नाम र मोबाइल नम्बर सहित गरिकन यस्तो यस्तो चाहिँ हामीलाई चाहिँ धम्काएको हो, त्यसलेदेखि मान्छे लापत्ता छ भने चाहिँ तपाईँ चाहिँ निवेदन गरिदियो। अब उहाँले चाहिँ त्यति सुख पाउनुहुन्न, त्यसरी चाहिँ कसैलाई पनि धम्काउनु पाइन्न।
धम्काउने त लगाएको त्यस्तै त कुरा त अटरिया कुरा गर्थ्यो त्यो टाइममा पनि होइन। पहिला पनि अब कहिले झुलाइरहेको थियो होइन, कहिले यस्तो ठाउँसम्म यस्तो ठाउँसम्म टाइम लाग्छ भनिरहेको थियो त्यो मान्छेले होइन।
हो, त्यो कारणले अब मलाई त यति कुरो थाहा थिएन भाइ, तमुरलाई यस्तो यस्तो गरे भन्ने विषयमा मलाई त आज थाहा भयो। मैले उहाँसँग कुरा नगर्ने म गर्दैन। उहाँ साइलोवाले किन भन्नुभयो त, उहाँले लास देखाउनु पर्यो भन्ने विषयमा म थिएँ। आज उहाँसँग मैले प्रत्यक्ष कुरा गरेँ।
के भन्थ्यो उनले?
कुरा गरिसकेपछि सबै त्यही वीरबहादुरले मलाई कसैले फोन गरे होइन, मलाई चाहिँ त्यही कान्छोले फोन गरे हो, भाइ कान्छोले। भाइ कान्छोले फोन गर्ने मलाई यस्तो यस्तो गरे, यस्तो यस्तो गरेपछि बा पनि लापत्ता छन्, अनि यहाँ पनि नजिक परेका छैनन्, साइलो हराएबाट भन्दाखेरि चाहिँ त्यसो भए तेरो बाले मारिले भन्न मैले त्यसरी भने हो। त्यसपछि घर फोन गरिकन मैले हेलमेटले हान्या हो, त्यहाँ हेलमेटले हान्याबाट त्यो लापत्ता भयो भन्दाखेरि घर पनि फोन गर्नु पऱ्यो तेरो कान्छी आमालाई।
त्यो फेरि उनले त भन्छन् फेरि 15 दिन पहिला हो हान्या भन्थ्यो फेरि।
त्यही त 6 ने 15 दिन पहिला त्यहाँ त्यो हानिसकेपछि लापत्ता भयो भनिसकेपछि उहाँले फेरि मासु पनि खानु भएन अरे। फेरि त्यस दिन त्यो हराएपछि मान्छे मरियो कि भन्न कुरो त्यहाँनिर छ। अब मान्छेले जे जस्तो भन्यो भने बुवालाई साइडमा रन्देल, तर जो मान्छेले धम्काएको छ त्यो मान्छेलाई चाहिँ छोड्ने होइन।
त्यो भोलि बसमा भोलि कसरी हुन्छ त्यो कान्छामा भेट्नु त।
त्यो अर्को हाम्रो आइएनटिभी डिजिटलको पत्रकार हुनुहुन्छ, उहाँलाई पनि फोन गर्ने भन्ने यस्तो यस्तो भयो सर, हामीलाई चाहिँ दबाब आएर चाहिँ यस्तो भयो भने उहाँलाई पनि भन्ने। अब म सायद कतै बिजी हुन्छु होला होइन, त्यो गरिकन यो चाहिँ तत्काल गरिहाल्नु पर्यो। भोलि चाहिँ पुलिसले चाहिँ यस बेलासम्म कहाँ गएको थियो भन्छ फेरि।
ल ल
यो छिटै गरिहाल्नुपर्छ।
हुन्छ।
ल पनि सुन्नुभयो। त्यसै गरी अब यो सुन्नुहोस् त, अब उहाँको दिदीको भोइस सुन्नुहोस् त। ए मैले अस्ति जो तपाईँको चाहिँ पहिलो सुरुमा मिडिया बोलाउनु भएको थियो नि हजुरले,
कान्छा भन भन।
त्यो विषयमा अलिकति कुरा गर्न खोजेको थिएँ। त्यहाँ चाहिँ अलिकति धम्की र मिडियालाई चाहिँ नबोलाउने कुराकानी भइरहेको थियो अरे। त्यो विषयमा उहाँ चाहिँ को हुनुहुन्छ तपाईँले बुझ्नुहुन्छ, के चिन्नुहुन्छ उहाँलाई?
त्यो डाँगीको छोरो को हुन् मैले नरेश चिन्दैन हेर भाइ होइन। त्यो खर्सुबासेको सालो भन्ने पर्छ गरी त्यो।
खर्सुबासेको सालो नै उहाँ मिडिया मोहन समर्पण जीसित आउनुभयो। मैले त उहाँलाई राम्रोसँग चिन्छु।
अच्छा अच्छा।
मैले कसलाई खोजेको हो भन्नुहुन्छ भने जो मिडिया तपाईँले चाहिँ रोक्न खोज्नुभयो उहाँले,
मलाई रोक्न खोजेको के भन्यो भनेपछि खर्चबासेले आज हुन्न होइन, तिनी मिडियावालाले फोन उठाउनन्, उनी मेरा साला लाग्छन् अनि तिमीले मेरो फोन उठाउनन्, त्यहाँ आइपुगेछन्, हामी अहिले पुलिस चौकी छौँ, हामीलाई अहिले टाइम लाग्छ भन्ने कुरा खर्चबासेले गरे।
हजुर
मैले फोन गरेन, रोक्न खोजेको थिएँ, आज नहुन्न हुन्न अनि भोलितिर गरौँला भन्न खोजेको थिएँ, उनी आइपुगेछन्, हामीलाई टाइम मिल्दैन अहिले, ससुरा अहिले म पुलिस स्टेसनमा छौँ भन्ने तिनी खर्चुबासे भिनातले भने है मलाई।
हजुर हजुर।
त्यस पछाडि हामीले फेरि म भाइहरू सामान्य आएर पनि कुरा गऱ्यौँ धेरै, अब भाइहरूलाई पनि थाहा छ, कुरा गऱ्यौँ, दौदौ आयो हुन्, अब कस्तो हिसाबले नआयो नि, टाइम नमिलेर आयो होइन नि, के हो कसो हो त्यो थाहा पाउन कान्छ म।
ए त्यही त आएर मिडियालाई बोलाइस् भनेपछि मैले तँलाई हातले नहाने पनि मैले बादल त के गर्छु भन्ने विषयमा मैले जानेको छु तँलाई भन्ने कुरो उहाँले गर्नुभयो अरे।
कसलाई?
त्यो कान्छोलाई खिमराज डाँगी।
हजुर खर्चबासेले
त्यो भएको कारणले जबकि हामी सबै मिलिकन खोज्नुपर्छ, मान्छे हराछ भनेपछि उहाँले मिडियावाला पनि आउन नदिने र मिडियावालालाई आएपछि पनि हात नसकेको पनि बादलले म गर्छु भन्ने, त्यहाँ लड्न खोज्ने, मिडियावालालाई बोलाउन नदिने को कारण के हो भन्ने विषय आयो क्या त्यहाँ।
त्यो त खै कान्छा, मैले त कान्छाबाट पनि भने हो, चारजना मान्छे भन्छ, चार भाइपट्टि सबै भाइपट्टि थिए त्यहाँ थिए। खर्चबाजे भिनाजले यस्तो भन्नुहुन्छ अनि आज तपाईँहरूले फोन उठाउनु भएन अरे, उहाँ भाइलाई पनि भने हो, डाँगी छोरा हुनुहुनेछ, उहाँ भाइलाई पनि भने हो कि तपाईँहरूले फोन उठाउनु भएन अरे, खर्सु भिनाजु अरे खर्सुबासे भिनाजुका साला हुनुहुन्छ भनेर, अँ म खर्सुबासेका भिनाजु अरे भिनाजु पर्छन् उनी, मलाई फोन त गरेको थियो बट्टाले, मैले फोन उठाएन भन्ने कुरा पनि गरे उनले बिचराले।
अच्छा,
त्यो पनि गरेका छन् है कुरा।
त्यो भएको कारणले अब त्यो भिडियो उहाँले रेकर्डिङ गरेको 3 दिनपछि भिडियो हाल्नु भएको छ अरे होइन।
3 दिनपछि त्यही पनि फोन गरी गरी कान्छाहरूले भन्थे हामीले फोन गरिरहन्छौँ, फोन कहिले स्विच अफ गरिदिन्छ, नेपाल तक यो कुरा पुगेको थियो, किनकि फोन गर्छौँ फोन बन्द गरिदिन्छन्, फेरि अन गर्छन् फेरि बन्द गरिदिन्छन् भन्ने कुरा भइरहेको थियो। त्यो कान्छाहरूले पनि मलाई भन्थे यो कुरा।
अहिले मैले तपाईँको साइलो बुवालाई उहाँ फोन गरेँ मैले नेपालमा होइन।
हजुर हजुर,
यो तपाईँको हाम्रो जो कुरा भइरहेछ यो पनि रेकर्डिङमै छ अहिले फोन।
चलो कोही बात नहीं, रेकर्ड गरेर नि केही भएन त्यो त, मलाई के फरक।
रेकर्डिङ छ, उहाँ बोलेको पनि रेकर्डिङ छ र उहाँले चाहिँ धम्काउनु भयो भन्न सुने मैले। त्यो भएको कारण हामी सबै मिलेर खोज्ने ठाउँमा त्यसपछि कहीँ मिडियालाई बोलाइस् भनेपछि तँलाई मैले जानेको छु भन्ने कुरो उहाँले गर्नुभयो गरे होइन।
कसलाई त्यो कसलाई भन्नुभयो अरे?
कान्छालाई भन्नु पऱ्यो खिमराजलाई।
हजुर खिमरा त हाम्रो कान्छालाई भन्यो अरे।
त्यो भनेको आधारमा साइलो बुवाले चाहिँ त्यस्तो तँलाई भनेका छन् भनेपछि मार्डीले हेर भन्ने चाहिँ त्यसरी भन्याउ भनेर चाहिँ उहाँ साइलो बुवाको आवाज आएछ।
त्यो भनेर सबैले शङ्का गर्ने त भएर जान्छ।
त्यही भएको कारण कुनै वीरबहादुर डाँगीले फोन गरे भन्ने कुरो उहाँ लुद्रबहादुरजीले भन्नुभएको थियो, तर उहाँले भनेको चाहिँ कुरा चाहिँ रहन्छ, वीरबहादुरजीले फोन गर्नुभएको रहन्छ होइन।
हजुर भन भन।
त्यस कारणले अब उहाँले त्यसरी धम्काउनुहुन्छ भने अब त्यो केही न केही त्यहाँ केही रहस्यमय देखिन्छ। त्यो भएको कारणले उहाँलाई चाहिँ अस्ति नै यस्तो कुरा भनिदिएको, हामीलाई यस्तो कुरो हो, हामीलाई यसरी धम्काए हुन् भने भए हामी त्यतिखेर अगाडि बढ्न सक्ने थियौँ। अब अहिले लास्टमा अहिले नेपाल फोन गर्दा यो कुराकानी आयो, त्यो भएको कारणले अब उहाँलाई कसरी हुन्छ, उहाँलाई चाहिँ पुलिस रिपोर्ट गर्नु पर्यो र उहाँलाई चाहिँ भित्र नहाल्नु भने यो काम कुरो मिल्ला जस्तो मलाई लागेन।
त्यस बेला कुरा त यही हो, खर्चबाजुले आज अब तिनी डाँगी छोरा पनि छन्, अनि उइसाले फोन गरेका थिए थिएनन् तपाईँलाई, अनि यस्तो यस्तो भन्छन् खर्चबाजु यिनीहरूले, आज उनी सालाले फोन उठाएनन्, अनि आज हुन टाइम, आज पुलिस स्टेसनमा छन्, भोलि गरौँला भन्ने कुरा जस्तो उनले शब्द निकाले हुन्, पुरा त भनेनन्, प्रष्ट त उनले भनेनन् बारे। अनि कुरा यस्तै गरिन घुमाएर त उनले भनेका उनी यो कुरा आज हुन्न भोलि हुन्छ जस्तो गरेर उनी खर्चबाजी भिनाले कुरा गरे है, यो भोलि बाको फोनबाटै कुरा आयो।
होन्न, त्यसो भए उहाँले त्यसरी धम्काउनुहुन्छ भने चाहिँ उहाँ केही न केही रहस्यमय छ। त्यो भएको कारणले अब यो चाहिँ अब पुलिसमै गएर रिपोर्ट मिल्ने जस्तो मान्छु मैले, यो चाहिँ यसरी हुँदैन। अब उहाँलाई भित्र नहाल्यो भने चाहिँ यो साइलो भेट्ला जस्तो मलाई लागेन।
खै जान्छ अब साइलो भेटिने नभेटिने यिनीहरूले के गरे कहीँ हराएछ भनेपछि आज तक कहाँ गयो के गर्यो त्यो थाहा छैन होइन।
हजुर हजुर
नत्र आउनु पर्ने हो त्यो कान्छो साइलो पनि आउनु पर्ने हो, कहीँ दायाँ बायाँ कहीँ जान त्यो बौला पनि जहाँबाट फर्केर पनि बाले जति धम्की दिए मारे पनि अब हामीले धम्की दिन्थ्यौँ तँलाई बस्नै दिन्न मैले, तन्न काम गरी बस्नै दिन्न भन्थ्यौँ र पनि टक्कै ग्यास जगेन हाँसिन आइजान्थ्यो घरमा। त्यो अब कहाँ गयो आज 13-14 दिन 15 दिन लगभग हुन लागि, खै कान्छा कहाँ छ के छ त्यही लापत्ता छ। अब किन मारिले भन्ने नि, बिना प्रुफको के भन्ने हामीले, त्यो कसरी भन्ने?
हामीले भन्नै मिल्दैन, तर हामीलाई कहाँनिर यो चाहियो, कहाँनिर अलिकति सङ्ख्या भइदियो भने उहाँलाई धम्काउन कारण र मिडियालाई चाहिँ उहाँबाट उहाँले रोक्नको कारणले गर्दा चाहिँ यहाँ चाहिँ केही न केही शक छ भन्ने चाहिँ मलाई पनि डाउट छ र यही आवाजलाई चाहिँ पुलिसलाई पनि रिपोर्ट गर्ने हो भने पुलिसले पनि यो पनि सङ्ख्या गर्छ, पुलिसले पनि।
फेरि हाम्रो कान्छाले बिहान यो पनि भनेको छ त, कान्छा साँच्चै बल्यो। अब हाम्रो कान्छाले रिपोर्ट गर्ने त यो उसको मात्रै गरे आएन, हाम्रो बाले लेखाया त यति मात्रै लेखाएका छन् कि साइकल लगेर साइकलसितै हराएको छ अनि मान्छे हराएछ भन्ने भनेन कि साइकल लगेर गएको छ भनेर लेखेका छन् दिदी। अनि रिपोर्ट गरेका छैनन्, रिपोर्ट पक्का रिपोर्ट छैन अनि भन्नु भन्यो हाम्रो कान्छा साँच्चै बोल्यो हो।
रिपोर्ट लेख्या त अब मसँग पनि छ, त्यो पनि मैले परमला अब उन्ताली थानामा जहाँ लेख्या त्यहाँ पनि हामी गयौँ दिदी होइन। अब गएको कारणले उसले चाहिँ रिपोर्ट लेखेको छु मैले, को डम्बर भने यही हो भनेर भन्थ्यो मलाई, त्यो भए यो होइन भन्ने कुरो भयो। हामी पनि गयौँ, हाम्रो उहाँ आइएनटिभी डिजिटलको पत्रकार र म, त्यसपछि तपाईँ बुवा, त्यसपछि त्यो माइलो भीमाकर, हामी सबै उन्ताली थानामा गयौँ। रिपोर्ट उहाँले लेख्नु भएकै छ, तर यो 22 हेक्टर भने उहाँले के गर्नुभयो, तर त्यो रिपोर्ट लेख्नु भएकै छ, त्यो रिपोर्टको फोटोकपी मसँग पनि छ।
ए त्यही भन्ने कुरा चाहिँ कान्छाले हामीले आज हिस्सा दिएका छौँ नि, कहाँ कम्प्लेन गर्ने, कहाँ रिपोर्ट खोजीको कम्प्लेन गर्न गरेका छौँ दिदी भन्ने बिहान हाम्रो कान्छाले भन्थ्यो। त्यो कता हो के हो, मैले त अब बाले हिँडी भएर ल्याएको थिएँ रिपोर्ट कागज, मैले भर्खर हातमा समातेर तिनीहरूलाई जल्दी थियो हुनु उनी भिनाजले हातबाट लगेर म मेरो हातबाट लगेर गइए।
हजुर हजुर
मैले हेर्न पाउन थिएँ त्यो राम्ररी हेर्न पाएन। बाले त ल हेर भनेर बाले दिने बेला भर्खर हेर्न लाग्थेँ, खर्चबासी भिनाजुहरूलाई ढिलो भए आउनु र उनीहरू गइए थियो है।
हजुर हजुर
त्यहाँबाट हामी बाइक जान लाग्छ, मसँग पैसा छैनन् भनेर बाले मसँग 200 पनि लगेर गया हुन्।
हजुर हजुर हजुर
उसको बारेमा मैले कागजहरू के गर्यो कस्तो गर्यो रिपोर्ट हाल्यो हालेनौ भन्ने मैले सोधिनँ। बरु मैले बालाई यही भने कि खोजौँ, कहीँ छ भने खोजौँ, अनि कहाँ खोज्ने हो के गर्ने भन्ने भरि भयो।
हजुर।
यिनी अब डाइरेक्ट अब हामीले यस्तो छ उस्तो छ भन्न पनि हामीले सकेका छैनौँ। अझै अब के भन्ने त के?
त्यही त हामीले जब कि उहाँले चाहिँ जो खर्सुवासे भन्ने कुरो आयो, उहाँले चाहिँ धम्काउने, त्यसपछि ल्याएर मिडिया बोलाएपछि तँलाई मैले जानेको छु भनेर भन्ने, त्यसपछि चाहिँ आएर आइसकेपछि त्यहाँबाट आएपछि कोठामा लडाइँ पर्न लाग्ने, लडाइँ पर्दाखेरि चाहिँ त हान्न लडाएर कसाकसी पर्ने तपाईँहरू सबै हुनुहुन्न होइन?
म पनि थिएँ कसै कसै साला बिनाको पऱ्यो हाम्रो कान्छासँग, साला बिनाको के कुराबाट पऱ्यो त्यो यदि याद भएन मलाई। त्यहाँदेखि गट्टा गट्टी दुइटाको पऱ्यो, कसको पऱ्यो, केसका लागि पऱ्यो, किन पऱ्यो, के कुरालेबाट पऱ्यो त्यो याद भएन मलाई फेरि।
हो, त्यो भए कारणले खर्सुवासेले यस्तै धम्कायो भनेर साइलाबालाई भन्छ है, साइलाबाले त्यस्तै धम्का छन् भनेपछि मारेकै छन्, अब केही गर्नु पर्दैन भन्ने हिसाबले चाहिँ मैले भनेकै हौँ भन्ने कुरो साइलाबाले भन्नुभएको छ किन मसँग। अब त्यो भएको कारणले अब चाहिँ यो ज्यादा यो गर्ने हो भने लामिन्छ, लामिएपछि पुलिसले भोलि गाल गर्छ। अब यस्तै धम्काएको कुरो अस्ति मलाई थाहा भए अब अस्ति नै यिनी कटकिरामा आइजान्थे सबै बगालहरू, मलाई यस्तो कुरो केही थाहा पनि भएन यस्तै धम्कायो भन्ने विषयमा। मैले त आज साइलाबालाई मैले अस्ति त्यसरी धम्काउने कसरी ज्यान मारो केस लाउनु भयो त उहाँले, यस्तो बुझाउ मान्छे भनिकन मात्रै मैले उहाँलाई भने हौँ। त्यहाँबाट आज बल्ल चाहिँ उहाँ चाहिँ आउनुभयो, उहाँसँग कुरा गर्दाखेरि यही कान्छाले यस्तो यस्तो भन्यो भन्दाखेरि मैले भने हौँ, त्यसमा केही गल्ती छ भने भन्ने कुरा आउँछ। बाँकी उसले भनेको कुरालाई मैले भने भन्दाखेरि यो त फेरि अब जो जो यसले भनेको थियो त्यो हिसाबले फेरि जसले पनि भन्न सक्छ दिदी।
हजुर हजुर, त्यो त त्यो हिसाबले त जसले पनि गर्ने जसले पनि हो कि भन्ने भइजान्छ त्यसमा। अनि अब हामीले पनि अब त्यो खर्चबाजीहरूलाई पनि के भन्ने, अब डाइरेक्टली पनि तिमीले यस्तो धम्की किन दियौ कि के कारणले दियौ भन्ने पनि हामी नसक्ने। अब अगाडि बाउ छैन छने कान्छा होइन, त्यही भएर पनि हामीले केही चाले गरे होइनौँ। अब त्यो अब कान्छाहरू कुरा केसको पत्ता त्यहाँ टक्कर पऱ्यो त्यो पनि मैले बुझेन। अनि लडाइँ त अलिकति पर्न लाग्थ्यो, कस्या थिए दुइटा हाम्रो कान्छो र तिन त कस्या थिए तिनी बेला त।
त्यसरी हुन्न, त्यसरी त केही न केही सक्छ। त्यहाँ मिडियालाई नबोलाउनु भने मिडियालाई फोन गर्ने रोक्न लगाउने, रोक्न लगाउनु भ्यायो अरे उहाँले मिडियालाई। अब उहाँले जब घरको मान्छे हराइरहेछ भनेपछि उहाँले कोही भाइ भेटेला भने चाहिँ जसलाई पनि आँट हुन्छ, त्यहाँ मिडियालाई किन रोक्ने भन्ने कुरो हो कि मेरो।
मैले पनि कान्छालाई माइलालाई किन मिडियामा हाल्दैन, त्यो आज कति दिन भइसक्यो। अनि तिहारको पहिलो दिन हो, भाइटिका भोलि छ भने आज जस्तो गराइन लगी क्या त्यो पनि याद छैन। अनि त्यहाँबाट साँझ हालिदिनु होला भने साँझ हाल्दैनन् उनले, टाइम भएन होला, त्यहाँबाट भोलि खेल्न जाने कहाँ कहाँ जाने भन्थे। त्यहाँबाट भोलिपल्ट पनि हालेनन्, पर्सिपल्ट साँझ खै कसरी हाले, कान्छाले फोन गरी गरी हाले के गरे त्यो भरि मलाई थाहा भएन। साँझ टाइममा आएछ दिदी हेर्नुहोस् भन्दाखेरि हामीले हेरे है।
हो, त्यो भए कारणले अब यो कुरो चाहिँ अलिकता गम्भीर छ हेर्नुहोस्। अब यस्तो कुरो मैले अस्ति नै जो तपाईँले चाहिँ अन्तर्वार्ताको लागि तपाईँ आउनुभएको थियो त्यतिखेर यस्तो यस्तो हो भनिकन चाहिँ गरे भए हामीलाई यहाँनिर सक्छ भने भए त्यही हिसाबले गर्ने थियौँ। अब तपाईँ त्यो कुरो भन्नु भएन, अहिले मैले नेपाल फोन गरेर थाहा भयो। त्यो भएको कारणले यसको लागि अब पुलिस प्रोसेस हुन्छ। अब उहाँको नाम के हो त्यो सबै गरिकन अब तपाईँले चाहिँ यसको प्रोसेस अगाडि बढाउनु पर्छ। यसरी चाहिँ कसैलाई धम्काउन मिल्दैन कसैले पनि, जबकि घरमा मान्छे हराएछ र सबै मिलिकन खोज्नुपर्ने ठाउँमा उहाँले चाहिँ मिडियालाई रोक्ने र उहाँले पनि आफै पनि त्यसरी धम्की दिन उहाँले पाइन्न।
त्यो त कसैलाई पनि पाइन्न। अब रोक्नेको कारण किन रोक्या हुन्, किन ढिलो भिडियो हाल्या हो, अनि त्यो अब उनी दुइटालाई गराएपछि थाहा होला। अब मिडियावालाले भन्नेलान् बिचरा, उनी नभन्ने कुरै भएन। म यस्तो अब यो फेरि उनलाई थाहा भयो भने फेरि उता पनि धम्की देलान् भन्ने डर पनि हुन्छ कान्छा है। फेरि उनको त सालो रहेछ, त्यो त सालो भन्ने पर्ने रहेछ त्यो त।
होइन, अब म सालो भएपछि अब मैले के गर्छु भनेपछि अब मैले यो खबर सबै ल्याइसकेको छु। अब भोलि गइकन 39 थानामा गएर उहाँको नाममा रिपोर्ट दर्ता गर्ने, रिपोर्ट दर्ता गरिसकेपछि 22 सेक्टर थाना पनि रिपोर्ट दर्ता गर्ने, किनभने उहाँलाई धम्की आइसक्यो। तँलाई मैले हातले नसक्यो भने तँलाई मैले बाधाले गर्नेछु, बाँकी मिडिया बोलाइस् भने तँलाई जाने छु, मिडिया म रोक्छु भन्ने हिसाबले गर्ने मान्छे त्यसरी धम्की दिन मिल्दैन उहाँले, किनभने कसैको मान्छे हराएछ भने कसैलाई पनि आश हुन्छ मेरो भाइ कहाँ गयो भने जसलाई पनि माया लाग्छ आफ्नो मान्छेको।
अरे कान्छा त्यस्तो धम्की दिए आन खर्चुबाजेले?
त्यस्तो धम्की दिएको कारणले त्यस्तो धम्की दिए भन्दाखेरि त अहिले भन्दाखेरि हो भन्ने कुरो भयो त।
हे त्यो खर्चुबाजे त अनि तँलाई हातले नसके बातले गर्छु भन्यो।
तँलाई मैले हात हाल्न नसके बाधाले गर्छु, मैले मिडियालाई रोक्न खोजेको थिएँ, मिडिया आइयो छ। अब मैले चाहिँ उनले पनि भन्यो अरे मलाई फोन गरिरहेको थिएँ उनीहरूले, मलाई नआयो भने म जबरजस्ती तपाईँले बोलाएको कारणले आयो भने चाहिँ उहाँले भन्नुभएको छ मोहन समर्पण डिसिजीले।
त्यो त त्यही भन्थ्यो है, उनले पनि मलाई फोन गरिरहेको थियो, मैले त फोनै नचलेर म त आएँ भने उनले रोक्ने कोसिस गरिरहेको थिएँ के गरेको थियो नि, मलाई फोन गरिरहेको थियो। मैले त म त्यत्तिकै दिपक हाम्रो गाउँको त्यो खत्री त चिन्छ कान्छा, त्यो उकै बास तल पर दखला दिपक
हजुर हजुर चिन्छु, पर उहाँ के भन्छन् चूर्ण दाईको भाइ कान्छा।
दखला। हो, त्यो दिपकले के भन्यो भने चाहिँ म दिपकको कुरा सुनेर तपाईँको कुरा सुनेर आएँ हौ, नत्र त म त उनले कहाँबाट मलाई ऊ गर्दा आना नि भन्ने कुरा पनि गर्यो। उनले त फोन गरिरहेको थियो, तपाईँले जबरजस्ती गर्नु पऱ्यो, तपाईँको मोह फाल्न नसकेर आयो भनेर भन्थ्यो है त्यसले पनि।
त्यसरी कसैलाई पनि गर्ने चाहिँ अहिले चाहिँ नेपालको जो संविधानमा पनि लेखेको छैन र यहाँ कसैलाई चाहिँ धम्काइकन र भोलि तँलाई यस्तो गर्छु उस्तो गर्छु, हात नसक्ने तँलाई बाधाले के के गर्छु, कहाँ कहाँ पुर्याउँछु, मिडियालाई सम्म रोक्ने प्रयास उहाँले गर्नुहुन्छ भने त्यहाँ केही न केही घटना रहस्यमय छ लागेर मेरो मनले चाहिँ शान्ति दिएन। त्यो भएको कारणले मैले चाहिँ तपाईँलाई फोन गरेँ, उसलाई माइलोलाई फोन गरेँ र उसलाई खिमराजलाई पनि फोन गरेँ मैले। त्यो गरिसकेपछि
माइलाले के भन्छ त?
यस्तो यस्तो कुरा भया हो, अब त्यो भया विषयमा अब यो कुरा त हो अनि भएकै हो भन्छ उसले, माइलोले पनि
माइलाले भन्छ नि
भएकै हो, हामी सबै थियौँ भन्ने विषयमा अब तपाईँलाई पनि मैले त्यो भएको कारण फोन गरेँ। त्यो भएको कारण यो कुरो अस्ति तपाईँले यस्तो भन्नु भएन, हामीले टाइम पास गरे जस्तो भयो क्या अस्ति कुरा
नै कान्छा, मैले पनि अहिले तल भन्छु, यो एउटा कुरा हाम्रो सानो हराएको खेल एउटा खेल जस्तो छ, बच्चा खेला जस्तो खेल भइरहेछ के, यति मान्छे हराइरहेको छ अनि यो किन अगाडि आन्न त यो केस भन्ने मैले हाम्रो कान्छालाई पनि भनिरहेको छु। यो अगाडि केस किन आन्न, के कारण आन्न, किन खोजी हुन्न यस्तो, अनि साइलो किन भेटिने यो सम्भावना छैन, यही लास भेटिनु पर्ने कि सास भेटिनु पर्ने भन्ने मैले कान्छालाई पनि भनेको छु भन्ने त्यो कुरा।
हो। अब बुवालाई केही चलाउने होइन, अब धम्काउने उहाँले खर्चुबाले धम्काउनु भएको रहेछ। धम्काउनुको कारण के हो, उहाँलाई भित्र नहाल्यो भने चाहिँ यो चाहिँ साइलो भेटेला जस्तो मलाई लाग्दैन मलाई।
साइलो भेटिन्न क्या, त्यही त भनिरहेको छु। यो के खेल भइरहेको छ कान्छा, मैले के बुझ्न सकेको छैन, म पनि परेसान भइसकेको छु। मैले उचारी हिजो पनि म पुरा धनासभरि घेरो हालिनु खोजेँ, कहीँ भेटेन। हाम्रो सालो यहाँ आसपास कहीँ छैन। अनि कहाँ खोज्दै
छैन छैन, हामीले धनासको जङ्गलभरि खोज्यौँ, त्यसपछि 16 सेक्टर पार्कभरि खोज्यौँ, त्यसपछि 32 सेक्टर हस्पिटल खोज्यौँ, त्यसपछि जहाँ जहाँ 17 सेक्टर बसड्डा त्यहाँ जताकतै सबलाई खोजिसक्यौँ हामीले, त्यो कहीँ पनि छैन यहाँ कहीँ। त्यो भएको कारणले उहाँले धम्काउन कारण मिडियालाई पनि बोलाउने होइन र यहाँ बोलाइस् भनेपछि तँलाई मैले हातले नसके नि बातले गर्छु भनेर उहाँले भनिसक्नु भएको छ भनेपछि यो चाहिँ अब हामीलाई अरू यो मिलिसक्यो, अब प्रमाण भेटिसकेको छ। यो प्रमाणभन्दा अब यो नगरेपछि अब हामीले चाहिँ हुन्न, अब या त खोजी ल्याउनु पर्यो। कुन आधारमा उहाँले भन्नुभयो त्यसरी भन्न चाहिँ पाइँदैन।
त्यो त हो भने त भन्ने त त्यही दिन भने हुन्, नभने होइन। अब यसरी मलाई फोन गरेर पनि रोक, आज हुन्न, अनि आज हुन्न, हामी आउन पान्नौँ, रोक, उनीहरूलाई भन, गइकन भन भनेर भन्ने पनि भने अन्तिम यिनीहरूले मलाई।
हो, त्यो भएको कारणले आइकन फेरि त्यहाँ लडाइँ गर्नु, तँलाई चाहिँ हातले नसक्यो भने तँलाई बातले के के गर्छु, तँलाई कहाँ कहाँ पुर्याउँछु, तैँले आज मलाई चिनेको छैनस् भन्ना कारण त्यसरी धम्की दिनको कारण के हो उहाँले?
खै कान्छा किन गरेको छ त्यो मान्छेले पनि, त्यस्तो नगर्नुपर्ने, त्यो नगर्नुपर्ने, त्यसले फस्ने कुरा किन गर्यो त्यसले? अनि म त त्यो आएन एउटी ऊ छिन् नेपाली छिन्, तिनीहरूसँग म त भाइले कुरा गर्न लाग्थेँ, त्यहाँबाट यो त्यति कुरा गरिरहेको थिएँ, त्यहाँबाट फेरि हाम्रो जेठीको फोन गयो, त्यहाँ हाम्रो जेठी बुहारीसँग कुरा गर्न लाग्थेँ, उनीहरू त्यता गट्की पर्ने म पछि भित्र गयो, केसका लागि पर्यो किन पर्यो भने त्यो यहाँ मलाई आइडिया लागेन फेरि।
होइन होइन, अब यसलाई केही गर्ने होइन। अब यो पुरै प्रमाण चाहिँ भइसकेको छ, तपाईँहरू चाहिँ पुष्टि भइसकेको छ। अब सिधै गइकन केही गर्ने होइन, जति जति मान्छे अस्ति हुनुहुन्थ्यो सबै इकट्ठा भएर उनीहरू थानामा गएर हामीलाई दबाब आयो भने यो चाहिँ सिधै केस गरिदिनुहोस्। अब भोलि ऊ के भन्छ आइएनटिभी डिजिटलको पत्रकारलाई पनि बोलाउनुहोस्, त्यसपछि उहाँलाई पनि साथमा लगेर जानुहोस्।
अब त्यो कान्छालाई भन, अब हाम्रो कान्छालाई माइलालाई भनेर हुन्छ, अब मैले मात्रै भनेर मलाई मात्रै गाल गर्छन् फेरि भाइहरूले, हामी के गरौँ के गरौँ भन्छन्, उनीहरूले मलाई गाल गर्छन्। अब यसरी
होइन होइन, के गरौँ के गरौँ होइन, यसरी चाहिँ यसरी धम्काउँदै र उ गर्दै पाइन्न के, कसैले पनि गर्न पाइन्न यसरी। कि कुन आधारले धम्काउनु भयो उहाँले, के आधारले मिडियालाई रोक्नुभयो उहाँले?
अब पछाडि भाइपट्टि अब बिचरा डराउनु त गर्दैन, अब बाबा पनि त्यस्तो अब सक्दैन उठ्दैन, यस्तो गर्दैन उस्तो गर्दैन भन्छन्, अनि यस्तो मान्छेले धम्की दिए आनन्द त बिचरा डराउनु त भएर कान्छा यो कुरा।
त्यही त, यही कुरा अस्ति मलाई धम्की दिएका छन् भने भए त्यसको त पार्टै अलग हुन्थ्यो त।
त्यो त मलाई पनि थाहा भएन, अहिले मैले सुनेर पो यो बाताले भन्दा अरे हातले भन्दा बाताले गर्छु भन्ने भने त मलाई अहिले सुनाइ आयो, मलाई कान्छाले पनि भनेको थिएन यस्तो कुरा भनेको छ भन्ने त।
हो, अहिले सबै मैले कुरा रेकर्डिङ गरिसकेको छु। उहाँ साइलोबा बोल्या पनि रेकर्डिङ छ, त्यसपछि ल्याएर उहाँ बोल्या पनि रेकर्डिङ छ, त्यसपछि माइलो बोल्या पनि छ, कान्छो बोल्या पनि छ, तपाईँ पनि यहाँ रेकर्डिङ भइरहेछ। अब यो सबै आवाज चाहिँ जनताहरूमा जाने, अब जनताले छानबिन गर्छन् अब।
हो, त्यो त केही भएन, त्यो गर्नै पर्ने हो, किनकि साइलाको जसरी पनि साइलालाई भेट्ने हामीले कोसिस गर्ने हो। अनि त्यो आज 12 13 14 दिन भयो साइलो, म यति परेसान हुन्छु, म राति पनि निद लाग्दैन, अनि त्यो टेन्सन भइरहन्छ, त्यो कहाँबाट आउने होला के गर्ने होला भन्ने टेन्सन भइरहन्छ।
हो,
बिहान नि बाबालाई फोन गर्छु र त्यही मलाई खाने छैन लाउने छैन अनि रासन छैन, अनि बाले त्यही शब्दभन्दा अरू शब्द बोल्दैनन्, रिस उठ्छ, म फोन काट्छु मैले कान्छा,
हजुर हजुर हजुर,
मलाई रिस उठ्छ नि त्यस्तो कुरा भन्दा मलाई यो चाहिएको छ कि साइलो खोज्ने चाहिएको छ, रासन पानी भोलि होइजान्छ, खानेपिने भोलि होइजान्छ कान्छा, हो कि नि?
त्यो भइहाल्छ।
सबभन्दा साइलो
साइलालाई पनि अब जतागति खोजिलिउँ दिदी, अब कहाँ भेटाउने? अब त्यो भए कारणले, त्यो धम्काएका कारणले त्यो खर्सुवासल नपर्दासम्म काम छैन। किनभने खर्सुवासल त्यहाँ गर्दाखेरि मेन त त्यहाँनिर रहेछ, यस्तो यस्तो छन् भन्छ साइलोबाले। त्यसो भए तेरो भाइ चाहिँ मरिगया छ, अब नखोज, तँलाई यसरी धम्काउँछन् भनेपछि भन्यौ भन्ने कुरो उहाँले भन्नुभयो।
चलो सानो बुवाले भन्नुभयो होला, अरू मान्छेले भएर पनि यस्तो कुरो धम्काउँछ अनि यस्तो यस्तो भन्छ भनेपछि जसले पनि भन्छ यो होइन, त्यसो मान्छेले धम्काएको छ भने किन धम्कायो त, के कति कारणले धम्कायो, अनि के कहाँ त्यो के ऊ छ त्यहाँभित्र के कस लुक्या छ र धम्कायो भन्ने हुन्छ कि कान्छ त्यो?
हो, त्यो छ, त्यो भए कारणले अब उहाँलाई त्यो नहालौन्जी उहाँलाई चाहिँ यो चाहिँ काम होला जस्तो छैन। अब उहाँलाई गरिकन यो छिटी गरिहाल्नुपर्छ। यो ढिलायो भने अहिले भोलि पुलिसले आँच भने कहाँ गएको थियो, यसरी धम्काउँदाखेरि तिमीहरू कहाँ गएको थियो भन्छ पुलिसले पनि।
पुलिसको हात उल्टो हामीले डन्डा खाने हुन्छ, त्यो त गर्ने हो। अनि कान्छा अरूसँग सल्लाह गर भाइबट्टीले, त्यहाँबाट सबैले उ गर्न, अब मलाई अनि जाम भनेपछि म पनि गइहाल्छु, मलाई के भयो र, म एकछिन एक घन्टा टाइम मिलाएर जाने के भयो र त्यसमा त।
हो, ठिक छ ठिक छ, म यिनीहरूलाई भनेको छु, अब भोलि गएर उ गर भन्ने कुरो गरेको छु के र हुन्छ भनेर भनेको छ त्यो कान्छोले। अब चाहिँ यसलाई छिटी गर, छिटी गर्ने हो, यो ढिलो भयो भने भोलि चाहिँ यो केस लामो भयो भने हुन्न फेरि
यस्तो हो कान्छा, एउटा म यो पनि भन्छु, मिडियावाला साथमा पनि हुनुपर्छ, किनकि साथमा भएपछि अलि त सजिलो पनि हुन्छ। मैले त अस्ति पनि यो पनि भन्नु कान्छा, यो गलत हो कि सही हो, एउटा समूहमा हाल्ने, एउटा कोही उसमा हाल्ने के रिपोर्ट हाल्ने,
नै।
समूह भन्ने कुरो यस्तै हो, किनभने यो प्रशासनभन्दा ठुलो कोही पनि छैन यहाँ,
रिपोर्ट हुन त हो, प्रशासनले गरेपछि सबै चिज हुन जान्छ हो नि त। अनि त्यही
प्रशासनभन्दा ठुलो केही छैन। यदि चाहिँ नेपाली समाजमा हालेर चाहिँ त्यसरी भेट्ने भने नेपाली समाजमा मिडियामा गइसकेका छ, मिडियामा सबै नेपाली समाजकै मान्छेहरू हुनुहुन्छ, सबैले चाहिँ हेरिराख्नु भएको छ। बाँकी अब यो चाहिँ प्रशासनले गर्ने हो। प्रशासनमा किनभने सबैभन्दा मान्छे हरायो पर्यो भनेपछि प्रशासनमै जान्छ मान्छे भने।
त्यो त त्यही हो, मान्छे जाने त्यही हो। अब हेरौँ के गर्छ प्रशासनले। मैले भने अस्ति पनि बाले भने बाले अब दुःख मान्छन् क्या, अब किन सोध्छस् बार बार यिनी कुरा मलाई कहाँ किन सोध्छस् भन्छन्। खोइ त पुलिस प्रशासन कतै गयो के गर्यो अनि केही थाहा छैन त बा भन्ने होला। मलाई किन सोध्छस् अनि मैले रिपोर्ट दिइल्याएको छु, मलाई किन सोध्छस्, मलाई किन क्या क्या गर्छस् भन्दा भने त्यसले म सोधेको थिइनँ कान्छा।
अब यहाँ फेरि कस्तो भएछ भने चाहिँ बुवा उहाँ यस्तो भएपछि मैले हेलमेटले हान्यो त्यहाँ लापत्ता भइयो भनेर भनिसकेपछि अब साइलो हराइयो भनेपछि उहाँ ल्याएको मासु पनि खानु भएन तपाईँ कान्छी आमाले क्या।
कान्छी आमाले पनि खानु भएन, साइलबाले पनि खाएनन्, यो साइलबाले पनि खाएनन् गरे कहाँ के हाम्रो कान्छाले कहाँ धनास कहाँ लास छ भनेपछि खाएनन् भन्ने कुरा गरेको थिएँ है उहाँ। त्यो त दैव जानुहोस्,
अब यो लास चाहिँ नभएको लासलाई चाहिँ किन भन्यो होला त्यसले फेरि?
पता नै कहाँबाट कुरा भयो अनि यिनी कहाँ धनासको अर्को कसको लास थियो अरे, त्यहाँबाट त्यो लास छ अनि धनासमा भन्न भन्ने होला। हाम्रो सालबाट डराइएछन् कि उहाँ, त्यहाँबाट हाम्रो सालबाट डराइएछन्, त्यहाँबाट मासु खाएनन् भन्ने कुरा पनि साइले सान्जेले गरिदिनु है मलाई। साइले सान्जेले भन्दैन तेरो बाले सानो बाले यहाँको चिन्ता गर्ने अनि कान्छाले फेरि उहाँको हामीलाई आरोप लगाउँछ अनि कान्छाले पनि किन गरेको छ सम्झाएस् भनेर सानो सान्जेले मलाई भन्थिन्। अनि हामीले सबैले खाल्यौँ, तर त्यो सानो खानै खाएनन् बिचरा अनि भन्ने कुरा गर्थिन् सानो सान्जेले।
हो ठिक छ, अब यो चाहिँ ढिलो गर्ने होइन, अब तत्कालै यसलाई चाहिँ गरिहाल्नु पर्यो, किनभने अब यो त्यसरी कसैलाई पनि धम्काउन पाइन्न।
हो गरम अब सबै मिलेर सबभन्दा गर्ने हो, सबभन्दा सानो भेटियोस् भन्ने मलाई आशा छ, सबभन्दा सकेसम्म जिन्दा भेटियोस् भन्ने मलाई आशा गरेको छु। अरू के भन्नु र कान्छामा।
चलो ठिकै छ, हामी चाहिँ कोसिस पनि गरिरहौँ, हामीले पनि गरिरहेका छौँ, सबैजनाको चाहिँ सेयर चलिरहेछ, अब सबैले हेरिराख्नु भएको छ, कहीँ भेटिएपछि थाहा भइहाल्छ होइन। अब त्यो भएको कारणले अब हामीले आजै जारी त छ, खोज्ने त हामी पनि खोजिरहेछौँ, अब सबैले खोजिरहेछौँ होइन। अब तपाईँहरू पनि अब टेन्सन त सबैलाई पनि हुन्छ, तर टेन्सन हुँदा हुँदै पनि मिडियालाई रोकिदिने, त्यसपछि ल्याएर लड्न लाग्ने, हात हाल्न सक्यो भने त बादल सक्छु भन्नाको कारण चाहिँ यहाँ रहस्यमय छ भन्ने हिसाबले चाहिँ मैले यो घटनालाई अलिकता चाहिँ गम्भीरपूर्वक देख्ने जस्तो मान्छु। त्यो भएको कारण चाहिँ यसलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने धारणा चाहिँ मेरो हो।
त्यहाँबाट खर्चबाजीले कान्छा एउटा यो कुरा पनि भने आएन, म त अब यिनी कुरा रेलाउने अन्त म त रेलाल्छु बाबा यो। खर्चबाजीले यो पनि भने आएन, जैला बड्डासँग पैसा होला नि तिमीले पैसा लगाउनौ, जैला बड्डासँग पैसा आउला नि त्यहीले गर्ला नै नि भन्ने हामीहरूसँग पैसा निकाल्न पनि कोसिस गरेको छ खर्चबाजीले। फेरि
अच्छा,
खर्चबाजीले मलाई पनि पैसा निकाल्नलाई धेरै कोसिस गरे है, उनले पैसा छैन अनि पैसा नलागेन कहाँ हुन्छ यस्तो उस्तो, अनि पैसा लगाएपछि हुन्छ नत्र हुन्न, अनि तिमीले पैसा निकाल्दैनौ भने बड्डाको पास जसलाई पैसा आउलान् त्यहीले बड्डाले गर्लान्, खोजी तलास गर्लान्, अनि त्यो समूहमा कहाँ पैसा रिपोर्ट हाल्ने भन्नेवाला कुरा भइहाल्ने नि फेरि।
होइन, समूह भन्दा पनि सबैभन्दा पहिला चाहिँ प्रशासनै हो। प्रशासनले गर्यो भने ठिक छ, प्रशासनले गरेन भने केही पनि हुँदैन यहाँ। समूह भने चाहिँ अरू अरू चिजमा चाहिँ समूहले गर्छ, तर यो कार्यमा चाहिँ समूहले गर्दैन। यो कार्यमा चाहिँ प्रशासनै छ, प्रशासनभन्दा ठुलो केही पनि छैन यहाँ।
त्यहाँबाट पैसाको कुरा पनि गरेको थिएँ है खर्चबाजीले, त्यो पनि गरे, धेरै कुरा गरे अनि तिमीले पैसा अनि यताउता भन्दाखेरि पैसा भन्छन् भन्ने या कान्छालाई भने भनिन, मलाई यो याद छैन पैसा कुरा। मैले उचारी घरै पनि भने यिनले पैसा हरबार पैसा किन ल्याउँछन्, मान्छे हराए बिचमा पैसा किन ल्याउने, गर्ने लाग्छ गरे भयो अनि भन्ने कुरा मेरो मनमा कुरा खेलाए, या मैले भाइपट्टि होला भने यो याद छैन मलाई। फोन गर्थेँ गर्न, मैले फोन त गर्थेँ तर मैले त्यो कुरा गरेँ गर्न कान्छा होला नत्र मैले खर्चबाजीले यो पनि भने कि पैसा लाग्छ, धेरै पैसा लाग्छ, धेरै पैसा फाल्नुपर्छ, अनि कसले गर्छ यो पैसा बड्डासँग जहिले आउलान् त्यहीले गर्लान्, अब यो केसलाई यति गराउने भन्न भने त्यहाँबाट फेरि एउटा कुरा यो पनि भने कि 4-5 दिनभित्र केस बन्नु जान्छ, यो नगर्ने भने त अनि छिटो नगर्ने भन्ने कुरा पनि आयो फेरि।
ए त्यो भए ठिकै छ, केही छैन। त्यो धम्की आएको चाहिँ प्रमाण भइसकेको छ, अब चाहिँ अगाडि बढ्दा ठिक हुन्छ। अब किनभने मान्छे आएछन्, भेटिसक्न्थ्यो, साँच्चै यस्तो हो भनेपछि अब नआउन कारण के रहेछ, हाम्रो लुद्रबाबु डाँगीजी चाहिँ नेपाल जानुभएको थियो, आउनुभयो कि भएन? उहाँका पनि अलिकति केही शब्दहरू चाहिँ त्यहाँनिर छन्, त्यो आवाजलाई चाहिँ पनि उहाँसँग के कुरा गर्नुपर्ने छ, उहाँ आउनुभयो भने थाहा छ तपाईँलाई?
अहिले कान्छीजीले भन्थिन् र आइयो अनि झ्याल्टे यहाँबाट हिँड्यो छ भनेर भन्थिन्, तिनको मुखबाट सुनेको छु कान्छा मैले अघि न।
ठिक छ, म उहाँलाई पनि कुरा गर्न खोज्छु, अब उहाँलाई पनि कोसिसमा ल्याउँछु। त्यो भएको कारणले अब के रहेछ भन्ने विषयमा अब यो चाहिँ गर्नै पर्छ, जति भए नि अब गाउँको मान्छे हो, अब माया सबैलाई लाग्छ होइन।
हजुर हजुर।
त्यो भएको कारण चाहिँ हामी पनि कोसिस गरिरहेछौँ। अब यो खास गरी यसरी धम्काया भन्ने कुरो हामीलाई थाहा थिएन क्या, हामीले त जस्तो सुन्यो र जस्तो देख्यो त्यस्तै भन्यो हामीले होइन। अब कुनै जुराएर कुनै केही गरिकन हामीले चाहिँ गर्ने कुरो होइन, हामीले जो देख्यो त्यही नै भन्यो हामीले। अहिले जो हामीले सुन्यौँ त्यो सुनेका कारण चाहिँ मैले चाहिँ यो अगाडि बढाउन खोजेको हो।
हो त्यही गर्ने त हो, अब त्यही गर्नु गरौँला, अब के भन्ने र त्योभन्दा अरू भन्ने केही छैन। यो केसमा हाम्रा बा भोगले मरुन् या हाम्रा दाइ भोगले मरुन् या मेरा भाइपट्टि भोगले मरुन्, त्यो कुरा नआउनु पर्यो। मैले यो भए किन म भोगले मरेँ, मलाई कमरामा बस्न मिल्दैन, यो गर्दैन, म पिजामा गएर सुत्छु, पिजामा खाना खान्छु भनेर बाले मलाई यो धम्की नदिनु पर्यो फेरि।
ठिक छ, ठिक छ, त्यो केही छैन। बाँकी अब तपाईँको चाहिँ यो जो धम्की आइरहेछ त्यो कान्छोलाई जो धम्की आयो, मिडिया रोकियो, त्यो कारणले चाहिँ अब यहाँ केही रहस्यमय छ भन्ने चाहिँ देखिन्छ क्या।
त्यो त अब सबैलाई सक हुने काम छ, सबैलाई सक हुन्छ, मलाई तँलाई सबै अरू समाजलाई पनि सक हुन्छ कि यो चिज त।
सक हुन्छ त्यो भएको कारण त्यसरी कसैलाई पनि जब घरको मान्छेले यत्रो चिन्ता छ कहाँ गयो मान्छे भने चिन्ता भनेर चाहिँ उसले मिडिया बोलाउन चाहन्छ भने त्यो मिडियालाई चाहिँ फोन गरेर उतैबाट रोकिदिने, त्यसपछि आएर धम्काउने, त्यो त कसैले पनि गर्न मिल्दैन क्या। यो कानुनमै लेखेको छैन कि कानुनमा संविधानमा लेखेको छ भने अलग कुरा थियो, यो त संविधानमै छैन त।
छैन छैन, त्यो छैन। अब त्यो फेरि त्यो मान्छे फेरि भाइरव मान्छे हो, त्यसले त्यस्तो धम्की दिनु पनि मिल्ने थिएन कि, किन दियो त धम्की? म अहिले यो कुरा सुनेर म सके भइरहेको छु।
ठिक छ, टेन्सन नल्याउनुहोस्। बाँकी अब यसलाई अगाडि बढाउनु पर्छ, अब अगाडि नबढाउनु चाहिँ हुँदैन। अब कोसिस जारी छ, हामी पनि खोजिरहेछौँ, अब सबैले खोजिरहेछन्, जति पनि हेर्नु भएको छ सबैले हेरिराख्नु भएको छ। बाँकी चाहिँ यो भिडियोले अब जनतासम्म पुग्छ। अब जनताहरूले चाहिँ के निर्णय गर्नुहुन्छ, यो जो उहाँले बोलेको आवाज छ त्यो आवाजले गर्दाखेरि चाहिँ अब के हुन्छ भन्ने विषयमा अब नै थाहा हुनेछ। बाँकी अहिलेलाई भने यति नै दिदी है त।
हुन्छ कान्छा, हुन्छ हुन्छ।
ओके।